गृहमन्त्रीको राजीनामा सान्दर्भिक छैन, किनभने कुनै उहाँमाथि अभियोग लगाएर या अनुसन्धान गरेर कुनै निकायले पुष्टि गरेर कुनै कारवाहीको सिफारिस गरेको या यस्तै खालको विषय होइन। र राजनीतिक रूपले अलिकति सत्ता परिवर्तन भएपछि गृहमन्त्रीमाथि अलिकति आक्रमण भएको छ, एराकरा ममाथि पनि भएको छ। भन्नमा के आउँछ भने गृहमन्त्रीलाई आक्रमण हो, हेर्ने नजर चाहिँ अर्थमन्त्रीलाई हो भनिन्छ। त्यसो गर्नु हुँदैन। यो राजनीतिमा सामान्य राजनीतिक परिवर्तनहरू भइरहेछ, समीकरण परिवर्तन भइरहेछ। जिम्मेवार राजनीतिक दलले संयमतापूर्वक नै भूमिका गर्नुपर्छ भन्ने मेरो अनुरोध छ। छिटै प्रमुख प्रतिपक्षी दलका नेता साथीहरूले संसदलाई सुचारू गर्ने, विनियोजन बजेटका सिद्धान्त र प्राथमिकतामाथिको छलफललाई सुचारू गर्नलाई सहयोग गर्नुहुन्छ भन्ने मेरो अनुरोध। सिआइबी जस्तो कम्पिटेन्ट अथोरिटीले पनि गर्यो छानबिन, केही मान्छेहरूलाई मुद्दा लागेको छ, जेलमा छन्, कति थुनामा छन्, कति विषय त्यसमा पनि केही ल्याकिङ भयो कि कमजोरी भयो कि भनेर सरकारले उच्च स्तरीय न्यायिक आयोग गठन गर्यो, जसले पनि प्रतिवेदन दिइसकेका हुनाले त्यो प्रतिवेदन हुबहु कार्यान्वयन हुनुपर्छ। त्यसअनुसारको कसैलाई अभियोजन गर्नु पर्यो गर्नुपर्छ, नीतिगत सुधारहरू संरचनागत सुधार गर्नु पर्यो भने गर्नुपर्छ भन्ने सरकारको स्पष्ट धारणा छ। त्यसमा तलमाथि हुँदैन।
यहाँको उपाध्यक्षको नाम आएको छ,
मन्त्रीज्यू, तपाईँको नाम पनि जोडेर आयो नि त नि।
हो, यो चाहिँ मलाई राम्रो मौका दिनुभयो, धन्यवाद छ।
तपाईँको नाम पनि आइरहेको छ।
मेरो नाम पनि बेला बेला लिने गरिन्छ। कुन चाहिँ सिआइबीको प्रतिवेदनमा, छानबिनमा, त्यस्तो पारदर्शी ढङ्गले गरिएकोमा, जिम्मेवार ढङ्गले गरिएकोमा, या अहिले उच्च स्तरीय न्यायिक आयोग जहाँ संसदीय उसमा चाहिँ आवाज उठेर, संसदमा आवाज उठेर सबैले स्वीकार गरेको न्यायिक आयोग गठन भएको छ, उच्च स्तरीय छ, जसले कुनै सन्दर्भै नगरेको कुरालाई, नचलाएको कुरोलाई मेरो नाम पनि जोडेर जसरी आलोचना गर्न, बदनाम गर्न खोजिएको छ, तपाईँहरू मार्फत नै म यसको खण्डन गर्छु। कहीँ पनि मेरो संलग्नता छैन, हुँदैन, हुने कुरा होइन। मलाई राजनीतिक रूपले चाहिँ आग्रहवश मलाई आक्रमण गरिएको छ एकातिर, अर्कोतिर मिडिया ट्रायल गरिएको छ।
फोन भएको छ भन्ने कुरा आयो।
मेरो असहमति छ यस कुरामा। म सदैव कानुनी रूपमा हुने छानबिन, न्यायिक हुने छानबिन जस्तो सुकै अवस्थामा पनि तयार भएको कुरा बताउँदै आएको छु। यो कुरा स्पष्ट छ।
जस्तो मन्त्रीज्यू, एउटा पक्षले राजीनामा दिनुपर्छ नैतिकताको आधारमा प्रश्न उठेपछि भनिरहेको छ, अर्कोले आरोप लाउँदैमा राजीनामा किन दिने, यस्ता आरोप त जसले जसलाई जहाँ पनि लाउन सक्छ भन्ने छ। तपाईँहरू कहाँनिर हुनुहुन्छ कि यो दुईटा विचारको बिच?
सुन्नुहोस् न, यो आरोप प्रत्यारोप यो खेल निकै लामो भइसक्यो। यो ठुला तिनवटा पार्टीहरूले सरकार चलाउने पिरियडमा उहाँहरूको करप्सनको बारेमा, नेपालीको निधारमा भुटानी शरणार्थी बनाउने कुरोमा, सुन तस्करदेखि लिएर विभिन्न काण्डदेखि लिएर सरकारी जग्गा खाने कुरामा र चाहिँ गिरिबन्धु टी गार्डनको पनि छन्। यी सब कुराहरूमा आफ्नो मान्छे पर्न थालेपछि तिनैजना लपक्कै पटक पटक मिलिसकेको छ। अहिले पनि मिल्छ। हिजोसम्म जुन बेन्चमा हामी छौँ, अहिले काङ्ग्रेसका मित्रहरू आएका छन्। त्योभन्दा पहिला सरकारको पक्षमा हुनुहुन्थ्यो। यो रविजीको केस त त्यही बेलामा आएको हो नि, त्यो बेलामा किन चुप लाग्नुभयो भन्ने हिम्मत छ उहाँहरूमा? हिजोका काण्डहरू ललिता निवासदेखि लिएर उचाल्ने कुनै हिम्मत छ उहाँहरूसँग? अहिले आएपछि चाहिँ सरकारबाट बाहिरिन साथ छटपटाहटको रूपमा मैले लिएको छु। यसरी हुँदैन। अहिले जुन अवस्थामा तपाईँ हामी छौँ, कसरी जनताको आवाज बोल्ने, कसरी चाहिँ जनतालाई राहत दिने, राष्ट्र बचाउनेतिर नसोचिकन भोलि यो पनि 3-4 महिनाकै सरकार जस्तो मलाई लाग्छ। यता हेर्नुहोस्, पहिले शपथ ग्रहण के अरे विश्वासको मत लिने दिनमै कलम पार्टीका नेता मान्यज्यूहरूले पनि बोलेको तपाईँहरूले देखेको छ।
सपा पनि हो,
सबै मनबाट झ्याप झ्याप चाहिँ भोट हालेको कसैले पनि छैन।
राजकिशोरको पनि सुनिएकै हो।
र जुन कतिवटा 6-7वटा है, कतिवटा बुँदामा एग्रिमेन्ट भइकन आएको त्यो मैले पहिला पढेको थिएँ। त्यसमा जनता र राष्ट्रको लागि केही छैन।
हाम्रो नीति के छ त्यो पनि छैन। कसलाई कतिवटा मालदार मन्त्री बनाउने हो, कसलाई के दिने हो बाहेक एजेन्डा यो सरकारसँग छैन। हेर्दै जाउँ, म त शुभकामना दिन्छु, राम्रो गर, हामी साथ दिन्छु।
अब यो सुन तस्करीको विषयमा पनि भनिदिनुहोस्, तपाईँहरूको धारणा के छ? अहिले आयोगको प्रतिवेदन त आयो, ठुल्ठुला मान्छेको नाम पनि आयो,
सुन तस्करकै हिसाबमा त देशको उपराष्ट्रपति जस्तो मान्छे, बाउ छोराहरू, हिजो महाराजीको बाउ छोराहरू, विभिन्न कुराहरू आइराखेको छ। त्यही कारणले हामीले भन्छु अब यो व्यवस्था परिवर्तन गर्नुपर्छ। अब हुँदैन यी राष्ट्रपति फाष्ट्रपतिबाट राजा ल्याउनु पर्छ भन्ने कुरो हिजो पनि थियो, आज पनि थियो, झन् यो काण्डले त प्रमाणित गरिसकेको छ।
तर यहाँहरू पनि त एक हुनु पर्यो। अब तपाईँहरूको पनि पार्टी कार्यालयमा अध्यक्षको चाहिँ कार्यकक्ष अगाडि फाइट पर्छ, तपाईँले गएर छुट्याउनु पर्छ,
खुटाखुट हानाहान।
होइन, सुन्नुहोस् न, स्वाभाविक रूपबाट
तपाईँ नै हुनुहुन्छ छुट्याउने त्यहाँ।
तपाईँको ज्यान ठुलो देखेर झन्न छुट्यो होला, नभए तपाईँलाई नि पेल्थ्यो त्यहाँ।
हो। होइन, त्यो हुन्छ। जीवित पार्टीमा त्यो अलिकति धक्का धुक्की त हुन्छ नि। सबैजना यस बहादुर भएपछि त के मतलब, त्यो पार्टी नै होइन नि। भनेदेखि पार्टीमा आइकन जुन काम गरेका छन् त्यो चाहिँ गलत हो।
तर बाहिर भयो के खुटाखुट त
र चाहिँ त्यो धेरै कुरा छ, पार्टीभित्रबाट सुरु भएको हो त्यो कलह। एउटा जिम्मेवारी व्यक्तिले किटानी नाम दिएर तथा नाम भन्नु, त्यो कुरो चाहिँ बाहिरका केटाहरूले थाहा पाउनु, उनीहरू आवेशमा आइकन, केटाहरू भनेको युथ भनेको त्यही त हो नि, आवेशमा आउने, त्यो डाङडुङ भुन थाल्दै ए नगर भाइ हो भनेपछि धक्का मुक्का गरिकन ऊ गरे हो भनेदेखि त्यो हो।
होइन होइन, भिडाउनु भएन भन्ने कुरो हो कि उनीहरू त भिड्लान् कि।
त्यसमा त कुनै उपज छैन, मलाई लुकाउनु पर्ने पनि कुनै अवस्था छैन।
ठाकुर मोहनजीको ज्यान जोगाइदिनु भयो तपाईँले,
होइन, त्यो सम्भवै छैन।
अब देखेकै छ, के लुकाउनु र
त्यो लुकाउने हाटहुट अलिकति थप्पड खानुहुन्थ्यो होला, खानु पाएन, बस त्यति हो। गल्तीलाई चाहिँ कारवाही गरिन्छ, त्यसमा कुनै दुई मत छैन।
दोषीलाई कारवाही हुन्छ।
दोषी जसले गरे पनि कारवाहीमा बस्नुपर्छ र ती पनि हाम्रै भाइ भतिजाहरू हुन्। त्यस कारण स्वीकार्नु पर्यो। जसरी नेताहरूले यता हेर्नुहोस्, हाम्रा ठुल्ठुला पार्टीका ठुल्ठुला नेताले हामीबाट गल्ती भयो, अब दोहोरिँदैन, माफ गरिदेऊ नेपाली जनता भनिकन पटक पटक भनिकन सरकारमा आउँछन्।
भन्छन्, तर गल्ती गर्न छाड्दैनन्।
आएको भोलिपल्टदेखि काण्डै काण्ड मचाएर बर्मलुट मचाउँछन्। भनेदेखि हाम्रो त त्यो क्याडरहरू हुन्, गल्ती गरे नसिहत पाउँछन्, फेरि सुध्रिएर आउँदाखेरि welcome हामी गर्छौँ। धन्यवाद।
सुध्रिएनन् भने फेरि माफी माग्लान्।
जस्तो मानिलिनु थोरै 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 जस्तो वामहरू अब फेरि एक ठाउँमा आउने यो गठबन्धनले पनि एउटा सङ्केत गरेको छ, चौतर्फी छ। तपाईँहरू व्यवस्था परिवर्तन गर्ने शक्ति भन्दै गर्दाखेरि तपाईँहरूको के छ?
सुन्नुहोस्, तपाईँले सोधिहाल्नुभयो, अब वाम एक ठाउँमा आउने भनेको म शुभकामना दिन्छु।
तपाईँहरू एक ठाउँ नआउने व्यवस्था।
वाम किन एक ठाउँमा आउने थाहा छ तपाईँलाई? जहाँ दाम छ त्यहाँ वाम आउँछन्। धन्यवाद।
सरकारको जवाफमा आयो, सम्बन्धित मन्त्रीहरू नैतिक हिसाबले जिम्मेवारी लिनुपर्छ कि पर्दैन भन्यो।
फेरि अहिले उहाँहरू तपाईँहरूसँगै हुनुहुन्छ।
सँगसँगै अर्को अख्तियारले भ्रष्टाचारको आशंका भन्यो, अख्तियारमा मुद्दा पर्यो, मुद्दा मात्रै परेन बयान पनि लियो। त्यो नैतिक प्रश्नसँग जोडिएको विषय हो कि होइन? त्यस कारणले गर्दा त्यो विषय र अहिलेको सन्दर्भ कुनै जोडिँदैन। त्यसकारण अमुक कोही मान्छेप्रति, व्यक्तिप्रति वा राजनीतिक पार्टीप्रति पूर्वाग्रह राखेर यस प्रकारले कांग्रेस जस्तो राजनीतिक शक्तिले संसदको समग्र गतिविधिहरूलाई, प्रक्रियाहरूलाई, संसदीय मूल्य र मान्यतालाई यस प्रकारले चाहिँ छेदन गर्ने कुरा त्यो राम्रो होइन। यसको एउटै अर्थ के हो भने कांग्रेस सत्ताभन्दा बाहिर रहनै सक्दैन रहेछ। 7 दिन पनि सत्ताभन्दा बाहिर रहँदा यस प्रकारको कांग्रेसको छटपटीले कांग्रेस कहाँ पुग्ला, यो वास्तवमा एउटा चाहिँ बडो गम्भीर प्रश्न आज सिर्जना भएको छ। म यति मात्रै भन्न चाहन्छु, कांग्रेसले आफूलाई ठिक ढङ्गबाट सच्याएर आफूले गरिरहेको आजको भूमिकालाई समीक्षा गरोस् भन्ने म आग्रह गर्न चाहन्छु। धन्यवाद।
अब होइन, अलिकति सुन तस्करीको कुरा गरौँ। तपाईँहरूले आयोग नै चाहिन्छ सुन तस्करीमा भनेर संसद पनि अवरुद्ध गर्नुभयो।
हो हो हो
आज आयोगको प्रतिवेदन यसो हेर्दै जाँदा तपाईँहरूको कुरा त लगभग मिलेरै आइरहेछ, यसमा के भन्नु?
नेकपा एमाले यो देशको जिम्मेवार राजनीतिक शक्ति हो। नेकपा एमाले कसैसँग पूर्वाग्रह राख्न र साध्नका लागि विषय उठाउँदैन। हिजो हामीले संसदबाट एक महिना लामो सुन तस्करीको प्रकरणमा हामीले उच्च स्तरीय छानबिन आयोग माग गऱ्यौँ। त्यसको केही तथ्यहरू, प्रमाणहरू हामीसँग थिए। सरकारका उच्च पदस्थ हो, हामीले सिआइबीलाई, सरकारले सिआइबीलाई जिम्मा लगायो।
तपाईँहरूले सिआइबीमा भरोसै गर्नु भएन नि त्यति बेला, गृहमन्त्रीले त भरोसा गर्नु भन्नुभएको थियो।
आज हेर्नु त सिआइबीको प्रमुखको समय संलग्नता आजभर्को देखियो नि। सरकारका प्रमुखहरूले सत्तासीन दलका उच्च पदस्थ नेताहरूको संलग्नता छ, सरकारको उच्च पदस्थ व्यक्ति अधिकारीहरूको संलग्नता छ, प्रहरी अधिकारीहरूको संलग्नता छ, त्यो बिना यो प्रकारको तस्करी हुनै सक्दैन भनेर त्यति बेला हामीले भनेका होइनौँ। एक महिनासम्म हामीलाई एक्लाउन खोजियो, हामीले उठाएको मागलाई विवादित गर्न खोजियो। एमाले संसदमा चाहिँ सुन तस्करहरूलाई कारवाही गर्न माग गर्ने भनेर विभिन्न खालका काण्ड प्रकाण्डहरू त्यो एक दुई महिनामा तपाईँले धेरै देख्नुभएको होइन। विभिन्न खालका घटनाहरू उचालेर उचाल्न खोजेर कपोलकल्पित भ्रामक तथ्यहरूलाई उजागर गरेर एमालेलाई तर्साउन खोजेको होइन। तर एमाले एक्लै शक्तिशाली चाहिँ उभियो, उच्चस्तरीय छानबिन समिति बन्यो, त्यसले त्यो आयोगले रिपोर्ट पेश गर्यो। त्यो रिपोर्टले आज भनेको छ कि दोषी को को हुन्। अब हाम्रो दायित्व हिजो आयोग माग गर्ने ठाउँमा थियौँ, अब त्यो आयोगले पेश गरेको रिपोर्ट त्यो आयोगले पेश गरेको रिपोर्ट कार्यान्वयन गर्ने ठाउँमा छौँ।
अब त कार्यान्वयन गर्नु पर्यो नि त माननीयज्यू।
हामी त्यसलाई इमान्दारिताका साथ त्यो प्रतिवेदन सार्वजनिक गरेर दोषी देखेकालाई कारवाहीको तहमा पुर्याएर, त्यति मात्रै होइन अरू कतिपय विषयहरूमा पनि यसले अनुसन्धानका लागि ढोकाहरू खोलेको होला, त्योभित्र प्रवेश गरेर मुलुकमा हामीले सुशासनको प्रत्याभूति दिने गरी जान पर्छ। सरकारी पदमा बस्ने, उच्च ओहदामा पुग्ने, सरकारका विभिन्न निकायमा पुग्ने अनि राज्यलाई चाहिँ यस प्रकारले दोहन गरेर व्यक्ति कमाउ धन्दामा लाग्ने कुरालाई निर्मूल बनाउनुपर्छ। एमाले त्यो अभियानमा लाग्छ। अहिले सरकारभित्र बसेर पनि यो कुरा चाहिँ हामी यसै गरी अगाडि बढाउन हामीले भूमिका खेल्छौँ। धन्यवाद।
गृहमन्त्री रवि लामिछाने।
छोटकरीमा है
रविजी, संसद अवरुद्ध छ तपाईँकै कारण भनिएको छ, कसरी लिनु भएको छ यसलाई?
किन मैले अवरुद्ध गरेको बुझ्नुभयो क्या? बाहिर आउँदा भित्र त नेपाली काङ्ग्रेसले अवरुद्ध गरेको जस्तो देखिएको थियो, यहाँ आइपुग्दा होइन, हामीले गरेनौँ, ठिक छ नि।
होइन होइन होइन, नारा तपाईँकै नाम लिएर नाराबाजी भइराखेको हामीले सुन्यौँ अनि त्यसको आधारमा
कारण चाहिँ हजुर नै हुनुभयो नि त, यहाँकै कारण भन्ने आयो।
त्यो उहाँहरूलाई लागेको हो, केही छैन। त्यो उहाँहरूले भन्नुभयो अब संसदमा विधेयकै प्रस्तुत गर्न नदिने, कानुनै बनाउन नदिने भन्ने त के गर्न सकिन्छ र? जवाफ दिनका लागि तयारै छु। जवाफ सुनेपछि उहाँहरू बेहोस हुने हो कि थाहा छैन। कानुन बनाउने प्रक्रिया त रोक्न भएन नि त। कुन कुरा सडकमा गर्ने, कुन कुरा सदनमा गर्ने भन्ने कुरा नेपाली काङ्ग्रेस जस्तो इतिहास बोकेको लोकतान्त्रिक दललाई भर्खरै आएको दलले पढाउन सुहाउँछ? हामी पढाउँदैनौँ, काङ्ग्रेसले आफै पढोस्।
होइन, राष्ट्रिय स्वतन्त्र पार्टीले नै हामीलाई यही सिकायो भन्ने उहाँहरूले त्यो जवाफ दिइरहनु भएको छ।
नयाँले सिकाउनु
ए 1.5 वर्ष अगाडि आएको पार्टीले यो सिकायो?
होइन, हिजो
हिजो तपाईँहरूले जे गर्नुभयो त्यही गऱ्यौँ भन्ने छ क्या।
हामीले कहिलेसम्म गरेनौँ। हामीले सदन चल्न दियौँ, हामीले प्रश्न सोध्यौँ, प्रश्नको जवाफ चाहिन्छ भन्यौँ, जवाफ आयो, हामीले आफ्नो काम गऱ्यौँ। कहिले रोक्यो? हामीले सदन नचलेको दिनमा सदन चल्नुपर्छ भन्यौँ, सदन नचलेको दिनमा हामी पैसा लिँदैनौँ भन्यौँ। बिर्सिनु भयो र तपाईँहरूले यति चाँडै? रासोपाले भनेका मुद्दाहरू अहिले उठाइएको छ। विश्वविद्यालयमा राजनीति हुनु पर्दैन भनेर रासोपाले भन्थ्यो, उहाँहरू त्यही भन्न थाल्नुभयो। अब मेरिटको आधारमा हुनुपर्छ भन्यो, त्यही भन्न थाल्नुभयो। चुनावमा चाहिँ टिकट खल्तीबाट बाँड्ने होइन, प्राइमेरी गर्नुपर्छ भन्यो, प्राइमेरी भन्न थाल्नुभयो। सबै त रासोपाको भनिरहनु भएको छ।
यसको सदन अवरुद्धको समाधान चाहिँ कसरी हुन्छ, के छलफल कसरी गर्नु?
यसको समाधान के हुन्छ गृहमन्त्रीज्यू?
अब यस्तो छ, यसलाई के भइदिन्छ भने मैले जवाफ दिन पाऊँ भनेर भनेको छु। मैले अब सभामुखले रुलिङ गर्नुभयो भने गृहमन्त्रीका रूपमा मलाई म माथि उठेका प्रश्नहरूको जवाफ दिने त होला नि सदनमा त, होइन? बन्द गर्ने नगरेर चल्न नदिने भन्ने अब त्यो प्रतिपक्षको त्यो अधिकार पनि होला सदनमा। त्यो अधिकारको म सम्मान पनि गर्छु। लोकतन्त्रले दिएको संसदीय अभ्यासको त्यो एउटा अभ्यास पनि हो, तर कानुनै पास गर्न नदिने भन्ने तहको कुरा त राम्रो होइन। तर जवाफ प्रधानमन्त्रीले जवाफ दिने कुरा तय भएको छ, सभामुखले रुलिङ गरिसक्नु भएको छ, 6 गते प्रधानमन्त्रीले जवाफ दिँदै हुनुहुन्छ। अब मलाई सभामुखले रुलिङ भएको एक क्षणमा 9 मिनट 18 सेकेन्डमा म यो सबै कुरा क्लियर गरिदिन्छु। 9 मिनट 18 सेकेन्डमा।
जस्तो तपाईँले व्यक्तिगत रूपमा चाहिँ यो अवरोधलाई कसरी हेर्नु भएको छ?
गलत हो, अवरोध गर्नु, कानुन पास गर्नुपर्छ भन्ने कुरा मलाई लाग्छ। त्यस कारणले अब एउटै कुरामा अडिरहेर हुँदैन, त्यसको लागि प्रक्रिया छैन त। जवाफ दिन तयार छु, सभामुखको रुलिङको प्रतीक्षा गरिरहेको छु। प्रधानमन्त्रीलाई जवाफ दिनको लागि सभामुखले रुलिङ इङ्गित गरिसक्नु भएको छ। अब यत्रा चिजहरू छन्, यही एउटा चिज मात्र काङ्ग्रेसले पाएको भए काङ्ग्रेसलाई गफ गर्ने चिजहरू आज बेलुकैबाट नै आउँछ।
अब यति भइसक्दा
जस्तो सुन प्रकरणको के छ माननीयज्यू?
यो सुन तस्करीको विषयमा प्रतिवेदन आयोगको प्रतिवेदन जुन आयो, कहिले फलो हुन्छ यो
प्रधानमन्त्रीले चाहिँ जवाफ दिनुपर्थ्यो जस्तो लाग्छ लाग्दैन?
सुन तस्करीको विषयमा प्रतिपक्षमा हुँदाखेरिदेखि उठाएको विषय यहाँहरूलाई अवगत नै छ।
प्रतिवेदन?
यो त्यतिखेर बनेको एउटा आयोग हो, त्यो आयोगले प्रतिवेदन बुझाएको छ। बुझाएको प्रतिवेदनमा सम्भवतः पहिला कहिले भएको त मलाई थाहा छैन, मेरो हात पर्ने बित्तिकै त्यसलाई अध्ययन गरेर प्रधानमन्त्रीलाई बुझाएर र प्रधानमन्त्रीले गो अहेड जे छ त्यही भनिसकेपछि त्यस सम्बन्धी कुरा अगाडि बढेको छ। काहीँ कतै कसैसँग कुनै कम्प्रोमाइज हुँदैन, केही पनि हुँदैन। आयोगले दिएको प्रतिवेदनमा भएका विषयवस्तुमा टेकेर रिइन्भेस्टिगेसन हुन्छ। जसलाई उन्मुक्ति दिन खोजिएको छ उन्मुक्ति दिनेहरूमाथि कारवाही हुन्छ। उन्मुक्ति पाएकाहरूले केही समय रमाए होलान्, कोही रमाउन पाउँदैन, कोही छुट्दैन। काहीँ कतै कसैले प्रभावित पारेको छ भने त्यसलाई निर्ममतापूर्वक हेरिनेछ। म कति दिन गृहमन्त्री हुन्छु भन्ने मलाई थाहा छैन, तर मेरो लागि आजकै दिन अन्तिम दिन हो भने पनि म आज आफ्नो तर्फबाट गर्नुपर्ने काम गर्नको लागि प्रतिबद्ध भएर आएको छु। केही गरौँ भनेर, केही राम्रो काम गरौँ भनेर, सुशासनको प्रत्याभूति दिउँ भनेर आएको हुनाले त्यसमा मलाई केही पनि भन्नु छैन। प्रतिवेदनमाथि निर्मम ढङ्गले प्रतिवेदनले दिएका विषयहरूमा हामी कारबाहीको प्रक्रिया अगाडि बढाउँछौँ। रिइन्भेस्टिगेसन जे आवश्यक पर्छ त्यसलाई गराउन निम्ति हामी प्रतिबद्ध छौँ।
भनेपछि आजैबाट सुरु हुन्छ त, आजैबाट सुरु हुन्छ।
आज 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 होइन, आज साँझ आज साँझसम्ममा
आजैबाट सुरु हुन्छ।
क्याबिनेट पनि छ नि त आज, क्याबिनेट
कङ्ग्रेसले जवाफ पाउँछ भन्नुभयो नि, कस्तो जवाफ हो त्यो?
जवाब पाइरहन्छ नि काङ्ग्रेसले, जवाब पाइरहन्छ, एक एक गर्दै पाइरहन्छ। हामी सुशासनको पक्षमा बोलिरहन्छौँ, उहाँहरू फेरि गृहमन्त्री राजीनामा दिए भन्नुहुन्छ। म अर्को राम्रो पक्ष हामी गृह मन्त्रालयको तर्फबाट राम्रा कामहरू नागरिकसँग सरोकार राख्ने विषयहरूमा काम गरिरहन्छौँ। काङ्ग्रेसको नारा फेरि चर्को होला, राजीनामा दे कि दे भन्ने होला। म आफ्नो काम गरिरहन्छु।
भनेपछि
नेपाली जनताले मेन्डेट दिएर पठाएका हुन्। मलाई यो शक्ति नेपाली जनताले दिएका हुन्। मैले प्राप्त गरेको यो शक्ति म नेपाली जनतालाई ब्याजसहित फिर्ता गर्नको लागि आएको छु। कति दिन हुन्छु मलाई थाहा छैन, जति दिन हुन्छु डटेर नझुकिकन आफ्नो काममा निरन्तर लागिरहनेछु। हस्, म यही भन्न चाहन्छु। अब संसदमा मैले समय पाएपछि नेपाली काङ्ग्रेसले उठाएको कुरा के रहेछ, त्यसको वास्तविकता के रहेछ, म राम्रोसँग बताइदिन्छु। उहाँहरूलाई थाहा होला।
भनेपछि यो पालि ठुला माछा पनि बाँकी रहने भएनन् होइन त?
अनुसन्धानमा कुनै प्रभाव हुन दिन्न, कसैसँग सम्झौता हुँदैन। सुशासनका कुरामा यो ऊ सानो ठुलो माछा होस् भ्यागुता होस्
केही छैन।
त्यसमा कुनै पनि किसिमको कम्प्रोमाइज हुँदैन। त्यस कारणले हामी त्यसमा लागि परेका छौँ। बाँकी अब मलाई विश्वास छ काङ्ग्रेस जस्तो लोकतान्त्रिक दलले सदनमा विधेयकै प्रस्तुत हुन नदिने भन्ने जस्तो चिजलाई निरन्तरता दिने छैन। र के विषय उठाएको छ, त्यसको मेरिट के हो, त्यो कहाँ उठिएको छ, त्यो के हो, त्यो कस्तो उजुरी हो, कसले गराएको हो, कहाँ छ, के छ, त्यति कुरा चाहिँ एकपटक सदनमा मौका पाएँ भने नेपाली काङ्ग्रेसलाई पढाउने इच्छा छ। 9 मिनट 18 सेकेन्डमा। धन्यवाद।
गृहमन्त्रीज्यूले जुन जवाफ आइसकेपछि गृहमन्त्रीज्यूले उहाँ अधिकारीहरूलाई आजै अहिले नै कारवाही गरिसक्नुपर्छ। गृहमन्त्रीलाई पूर्ण अधिकार छ प्रमाणसहित कारवाही गर्ने र सम्माननीय माननीय गृहमन्त्रीज्यूलाई ती प्रहरी अधिकारीलाई कारवाही गर्ने र साथसाथै अर्को जुन छानबिन समिति बनाइएको छ, छानबिन समितिले नै गलत रिपोर्ट ल्यायो भन्ने कुरा भएको हुँदा छानबिन समितिमा बसेका मान्छेहरूलाई पक्राउ गरियोस्, टेलिभिजन र मिडियामा नबोलियोस्, पक्राउ गरियोस्।
जस्तो गृहमन्त्रीकै विषयमा प्रश्न उठेको छ आज,
अनि पहिला पहिला यो कुरा सकौँ, को कुरा सकौँ भने गृहमन्त्रीज्यूले अहिले के भन्नुभयो भने भन्ने कुरा तपाईँले गर्नुभयो, सुन प्रकरण काण्डमा प्रहरीहरूले नै त्यो रिपोर्ट लुकाएका हुन् भने प्रहरीका अधिकारीहरूलाई अहिले पक्राउ गरेर जेल हाल्नु पर्यो। यो मिडियामा बोल्नभन्दा पहिला पक्रेर अनि मिडियामा बोल्नु पर्यो, किनभने अब गृहमन्त्रीज्यू भनेको त आधिकारिक पोस्ट हो नि त, आधिकारिक व्यक्तित्व हुनुहुन्छ नि त। र अर्को कुरा चाहिँ के हो भने जाँदा जाँदै अर्को एउटा विषयवस्तु के हो भने जस्तो सुन प्रकरण काण्डमा गृहमन्त्रीज्यूले भनिसक्नु भएको छ कि त्यहाँ जसरी त्यो दोषी पत्ता लगाउने कुरा होइन कि तपाईँको झन् दोषीलाई बचाउने काम त्यो चाहिँ रिपोर्टले गर्यो भन्ने कुरा आएको छ। त्यो भएपछि त्यो छानबिन समितिमा जो जो मान्छेहरू राखिएका छन् ती मान्छेलाई कारवाही गर्न सकिन्छ। यदि गृहमन्त्रीले त्यो आधिकारिक पुष्टि भएपछि उहाँलाई पक्राउ गरियोस्। मैले अहिले पनि भन्छु, टेलिभिजनमा बोल्ने कुरा होइन, पहिला पक्राउ गर्ने हो, त्यसपछि स्टेटमेन्ट आउने कुरा हो।
जस्तो जुनैसुकै छानबिन समितिमा पनि उच्च स्तरीय नेताहरूको संलग्नता देखिन्छ, त्यही अनुसारको हुन्छ, तर उहाँहरूको नाम आउँदैन क्या कहिले पनि।
त्यो आवश्यकता
के हुन्छ यहाँ जादु बिचमा?
उच्च नेपालमा छानबिन समिति भनेको दोषी पत्ता लगाउनलाई होइन कि दोषीलाई उम्काउनलाई गरिन्छ। किनभने अहिले सुन प्रकरण काण्डमा मुख्य दोषी भनेको दुईजना व्यक्ति देखिनुहुन्छ। एक अहिलेको अर्थमन्त्री वर्षमान पुन अनन्त, जसको सिआइबीले हिजो विभिन्न पत्र पत्रिकामा फोन नम्बर सहित सार्वजनिक गरिसकेका छ, फोन नम्बरसम्म सार्वजनिक गरेको छ भने सिआइबीका प्रमुखलाई आज कारवाही गरियो भन्ने कुरा सुनेको छु। त्यो कारवाही गरेको कहाँ एउटा सुन प्रकरणमा ल्याप्चे लगाइएको काण्डमा हो कि या अर्थमन्त्रीजीको फोनसहित बाहिर निकालेको कारणले यसको जवाफ दिनुपर्छ गृहमन्त्री।
तपाईँ यो सांसदमा किन बोल्नु भएन त?
र सांसदमा त अब हाम्रो कस्तो भने सांसदमा हामीले यो आवाज अब हाम्रो त हाम्रो तर्फबाट राख्ने मान्छेले अहिले त आउँदै थियो, त्यो समय आउँदै थियो, संसदै अवरुद्ध भइसक्यो, अब गर्नुहुन्छ कि राख्न तयारीमा थियौँ हामी।
तपाईँ राख्ने तयारीमा हुनुहुन्थ्यो।
किनभने कि त त्यो पत्रिकाले गलत लेख्यो भन्नु पर्यो।
यो विषयमा राप्रपा के भन्छ त?
राप्रपा के भन्छ भने अहिलेका गृहमन्त्रीज्यूलाई काम गर्न दिउँ भन्छ। गृहमन्त्रीज्यूलाई स्पष्ट हामीलाई के विश्वास छ भने, राष्ट्रिय प्रजातन्त्र पार्टीलाई के विश्वास छ भने अहिलेको गृहमन्त्रीज्यूले तत्कालीन अर्थमन्त्रीलाई विभिन्न प्रकरण आएका छन् पक्राउ गर्नुहुन्छ भन्ने कुरामा विश्वास छ। अहिलेको एकछिन पक्नुहोस् न एकछिन, मलाई यो जवाब त दिन दिनुहोस्।
अनि मन्त्री झन्डा हलाउँदै बयान दिन जान मिल्छ त?
तपाईँले मलाई प्रश्न गरिसकेपछि मैले त्यसको पूर्ण जवाब दिएपछि त्यसपछि हजुरले जवाब दिने हो। र अर्को कुरामा राप्रपा के कुरामा विश्वस्त छ भने बालकुमारी घटनाका दोषीलाई हिजो हामी सँगै प्रतिपक्षमा बसेर उभिएर हामीले बालकुमारी घटनाका दोषीलाई 17,000 + 2, 17,000 + 3 भनेको हो। त्यो भएको हुनाले ती दोषीलाई गृहमन्त्रीज्यूले पक्राउ गर्नुहुन्छ भन्ने कुरामा पनि हामी पूर्ण विश्वस्त छौँ। र साथसाथै अहिले सुन प्रकरणमा गृहमन्त्रीज्यूले पहिलाको गृहमन्त्री जस्तो फुर्टी बाँड्दै हिँड्नुहुन्न भन्ने कुरामा म विश्वस्त छु। के विश्वस्त छु भने, होइन, के कुरामा म विश्वस्त छु भने गृहमन्त्रीज्यूसँग अहिलेको गृहमन्त्रीज्यूले सुन प्रकरण काण्डमा पूर्व उपराष्ट्रपतिका छोराहरू मात्र संलग्न होइन, स्वयं पूर्व उपराष्ट्रपति संलग्न हुनुहुन्छ।
चक्लेट बाँड्दै हिँड्नु भने
पूर्व उपराष्ट्रपतिले आफ्नो छोरालाई हुम्ला जिल्लाको बासिन्दा बनाउनु भएको छ, सरकारी डकुमेन्ट कृत्य गर्नुभएको छ। उहाँ रोल्पा जिल्लाको हो, हुम्लाको होइन। हाम्रो नेपालको कानुनले के भन्छ भने छिमेकी चीनको नाकामा बस्ने, जस्तै नाकामा बस्ने जिल्लाका मान्छेले मात्रै ओहोरदोहोर गर्न पाउने पटक पटक त्यो नीति र त्यो नियम छ। त्यो भएको हुनाले त्यतिखेरका उपराष्ट्रपति, पूर्व उपराष्ट्रपतिले उपराष्ट्रपदमा भएकै बेला आफ्नो छोरालाई हुम्ला जिल्लाको बासिन्दा भनेर सरकारी कागज कृत्य गरेको रेकर्ड्समा बाहिर आएको छ। त्यो भएको हुनाले अहिलेको अर्थमन्त्रीज्यूले पहिलाका मन्त्री जस्तो तलका भरिया पक्डिने, तलका सामान्य मान्छे पक्डिने भन्ने कुरा होइन। उपराष्ट्रपति पनि पूर्व उपराष्ट्रपति पक्रिनुहुन्छ भन्ने विश्वास छ, सुनकाण्डका मुख्य नायक पक्रिनुहुन्छ भन्ने विश्वास छ। त्यही भएर काम गर्न त्यो
गृहमन्त्री आफै सहकारीको कुरामा जोडिरहनु भएको छ, यसमा के छ?
यो पनि गृहमन्त्रीले छानबिन गर्नुहुन्छ भन्ने कुरामा विश्वस्त छु।
आफै पदमा भएर आफैले कारवाही गरेको कहीँ थाहा छ तपाईँलाई?
होइन, त्यो गर्न सक्नुहुन्न भने त हामी नयाँ आएको के काम, हामी र पुरानामा केही फरक भएन नि त। गर्नुहुन्छ भन्ने विश्वस्त छ।
त्यो राप्रपाको विश्वास कि ज्ञानेन्द्र शाहीको विश्वास?
यो राप्रपाको विश्वास, ज्ञानेन्द्र शाही राप्रपाको प्रमुख सचेतक हो, राप्रपाको विश्वास।
गृहमन्त्रीप्रति
हस्, धन्यवाद। हस्, thank you.
कै राजीनामालाई एक किसिमले चाहिँ नि ऊ अडानको रूपमा राखिएको छ नेपाली काङ्ग्रेसले, होइन? संसद अवरुद्ध छ, के भन्नुहुन्छ?
नयाँ कुरा सुनाउनु भयो, राजीनामाको कुरा सुनेको थिइनँ मैले, भित्र भर्खर सदनमै थिएँ।
सुन्नुभएको थिएन?
राजीनामा माग्नु भएको छैन कसैको, कसैको मागेको छैन, हामीले सुनेको छैन।
राजीनामा मागिसके होइन?
सदनमा, सदनको होइन, मैले सुनिनँ, म आउनुभन्दा अगाडि थियो होला, मैले सुनिनँ।
प्रदीप पौडेलको सुन्नु भएन? सदनमै, सदनकै कुरो। ए, तपाईँले सुन्नु भएन? ए,
तर अब उहाँहरूले आफ्नो कुरा राख्न पाउनुहुन्छ। अब सभामुखज्यूले 15 मिनटलाई स्थगित गर्नुभएको छ, 15 मिनट पछाडि के निर्णय होला
के लाग्छ तपाईँलाई, यो 15 मिनटकै लागि हो कि कतिका लागि हो?
नै। अब यो हेर्नुहोस्, नेपालको राजनीति मैले भन्दा बढी तपाईँहरूले बुझ्नु भएको छ, त्यस कारणले 15 मिनट पछाडि के हुन्छ नि तपाईँहरूले अनुमान गरिसक्नु भयो होला, त्यही हुन्छ। तपाईँहरूले जे अनुमान गर्नुभएको छ त्यही हुन्छ।
के हुन्छ तपाईँ चाहिँ भनिदिनु ठ्याक्कै।
होइन, मैले त अनुमानै गरेँ, हजुरहरूले जे अनुमान गर्नुभयो त्यही।
यो जुन जुन प्रश्नहरू उठेका छन् यसको विषयमा चाहिँ तपाईँ उपाध्यक्ष पनि होइन, के हो यो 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 विषयमा अलिकति पार्टीको कुरो के हो, सरकारको कुरो के हो?
यस्तो हजुर प्रश्न निराधार होइन, यस्तो तपाईँ निराधार प्रश्न गर्न पाइन्छ। पार्टी सभापति, हाम्रो पार्टी सभापति अहिले उपप्रधान गृहमन्त्रीज्यूप्रति जे प्रश्न गरिराखिएको छ, प्रश्न गर्नु अगाडि केही आधार त हुनु पर्ला नि। उहाँलाई सहकारीको विषयमा साथीहरूले प्रश्न उठाइराख्नु भएको छ, उहाँहरूलाई यो कुरा थाहा छ कि रवि लामिछाने कुनै सहकारीको सदस्य छ कि छैन, कमसेकम त्यति त हेर्नु पर्ला नि।
हो,
त्यस कारणले सदन अवरुद्ध गर्नुहुन्छ, सदन चल्न दिनुहुन्न, बजेट आउन दिनुहुन्न, तपाईँको चाहिँ विधेयक प्रस्तुत गर्न दिनुहुन्न भने उहाँहरूलाई के भन्ने, धन्यवाद दिने? त्यस कारणले हिजो उहाँहरू सत्तापक्ष हुँदाखेरि चाहिँ सबै कुरा ठिक, अनि प्रतिपक्षमा जाने बित्तिकै सबै कुरा बेठिक, त्यो त भएन नि।
छानबिनको दायरामा रहेको व्यक्ति गृहमन्त्री हुने भन्ने कुरो छ नि।
तपाईँहरूले जस्तो हिजोका दिनमा आरोप लागेका व्यक्तिहरू मन्त्री हुन हुँदैन भनेर तपाईँहरूले नै होइन संसदमा बोलेको होइन नि?
अनि हाम्रो पार्टी सभापतिलाई, तपाईँको गृहमन्त्रीज्यूलाई आरोप चाहिँ कहाँ लागेको छ, कसले लगाएको छ,
अनि
कास्की जिल्लामा मुद्दा
तपाईँ
उजुरी नै परेको छ त, उजुरी नै परेको
त उजुरी परे, कास्की
कहाँ परेको छ,
छ त, छैन?
जिल्ला प्रहरी कार्यालयमा,
होइन, कहाँ उजुरी परेको छ र उहाँले
कास्की जिल्ला प्रहरी
कास्की जिल्ला प्रहरी
छानबिन,
कार्यालयमा
कार्यालयमा परेको छ।
त्यो तपाईँले उजुरी गर्ने मान्छेले त्यो सर्टिफाइड तपाईँ त्यहाँ सिग्नेचर गरेर उजुरी भएको छ, हेर्नु भएको छ तपाईँहरूले?
जाहेरी किन त प्रहरीले त्यसो भने?
अनि त्यो प्रहरीलाई सोध्ने कुरा हो, कहाँ मलाई सोध्ने कुरा हो त? प्रहरीले जाहेरी ल्यायो मलाई सोधेर आन्सर आउँछ त हजुरको? प्रहरीलाई सोध्नु न, जाहेरी ल्याएको छैन, जाहेरी लिँदाखेरि प्रक्रिया पुरा गरेको छैन, कानुन ऐन नियम पालना गरेको छैन, त्यो हेरौँ न।
राजीनामा मागेको सुनेको थिएन भन्नुभयो, अहिले हामीहरूबाट सुन्नुभयो,
मैले सुनेको छैन, तपाईँहरूबाट सुने
होइन, ठिक हो, त्यो त उहाँ आउनु भएको थिएन, पछि आउनु भएको।
अब सुनिसकेपछि चाहिँ नि के भन्नुहुन्छ ल भन्नुहोस् त?
होइन। राजीनामा दिनुपर्ने कारण त हुनु पर्ला नि। राजीनामा दिने भन्ने कुरा त तपाईँको चाहिँ माग्दैमा दिने कुरा त होइन होला, के जसले जे माग्यो त्यही दिएर हिँड्ने त होइन होला मन्त्रीहरूले। तर राजीनामा माग्नलाई यदि राजीनामा दिनुपर्ने आधार भयो भने त कसैले माग्नै पर्दैन, हामी त आफै दिन्छौँ।
ल मन्जु, सत्ता पक्षको तर्क तपाईँले सुनिराख्नु भएको छ। योभन्दा अगाडि तपाईँहरूले जुन जुन कुरालाई मानक बनाउनु भएको थियो, नैतिकताको आधारमा भन्नुभएको थियो, त्यही कुरालाई तपाईँहरूमा त्यही नियम लागू भयो त्यसको आधारमा भनेर भनेका छन्। यसप्रति तपाईँको टिप्पणी के हो?
यस्तो मैले अघिदेखि हजुरलाई के भनिरहेको भने हामी प्रुफमा, प्रमाणमा, आधारमा बहस गरौँ भन्ने मात्रै हाम्रो पक्ष हो। हामी हिजो हामीले जे भनिरहेका छौँ हामीसँग प्रुफ थियो, आधार थियो, कारण थियो, त्यसलाई स्पष्ट पारेका थियौँ। तर हामीले अन्धाधुन्दा तपाईँको चाहिँ हचुवाको भरमा चाहिँ हामीले भनिरहेका थिएनौँ। हामीसँग आधार थियो, कारण थियो, तपाईँहरूले माग्दा दिन सक्थ्यौँ।
उहाँहरूसँग माग्नुहोस्, उहाँहरूले दिनुभयो भने उहाँहरूले दिए आधार दिएको आधारमा हामीले गर्नुपर्ने जे पनि गर्छौँ, ढुक्क हुनु।
अर्को कुरा चाहिँ मन्त्रीज्यू, तपाईँहरूलाई यो प्रधानमन्त्रीको प्रस्ताव आएको थियो भनेर भन्नुभएको थियो तपाईँहरूले, यो चाहिँ हल्ला मात्रै फैलाओ, यो गृहमन्त्री र तपाईँको जो श्रममन्त्री र अरू चारवटा जो मन्त्रालय चाहिँ पक्का पार्नका लागि भन्छन् नि, के हो यो चाहिँ?
फोन हटाउनु न, फोन।
कसले तपाईँहरूलाई त्यो प्रस्ताव गरेको थियो काङ्ग्रेसका तर्फबाट?
विशाल दाईको। विशाल दाई।
नाम भनिदिनुहोस् न आज चाहिँ।
क्याबिनेटको प्रधानमन्त्री, अहिले क्याबिनेटको प्रधानमन्त्री सम्माननीय प्रचण्ड, पुष्पकमल दाहाल प्रचण्ड, अनि तपाईँको अब उहाँसँग हो नि त हामीले बार्गेनिङ गर्ने गरे नि, हामीले अरू पार्टीसँग त होइन होला भने।
होइन, कङ्ग्रेसका तर्फबाट नाम कङ्ग्रेसको तर्फबाट कसले प्रस्ताव गरेको थियो नाम तपाईँहरूलाई आरोप
होइन नि, कङ्ग्रेसको तर्फबाट कसले गरेको प्रस्ताव भन्नु?
हेर्नुहोस्, गोपनीयता होइन, गोपनीयता भन्ने कुरा महत्त्वपूर्ण हुन्छ होइन।
लागेको कि हल्ला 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 भन्ने मात्रै
यति कुरा त हामीले तपाईँ हामी सबैले बुझेको हो, गोपनीयता महत्त्वपूर्ण हुन्छ। अब सार्वजनिक भएको मिडियामा तपाईँहरूले लेख्नु भएको प्रधानमन्त्री मागेको, प्रधानमन्त्रीको प्रस्ताव आयो भने थुप्रो मिडियामा आयो, मिडियामा आउने बेलामा स्रोत तपाईँहरूले पनि खोज्दै आउँथ्यो त्यति बेला लेख्नु अगाडि होइन।
होइन, तपाईँहरूलाई हल्ला फैलाए, सुन्नु न, तपाईँहरूलाई हल्ला
त्यस कारणले चाहिँ
प्रस्ताव आएको हो कि होइन?
फैलाए भनेर भनिरहेछन्, त्यो
हामी फैलाइदिउँ यो कुरा, यति कुरा ढुक्क हुनुहोस्। रासोपा होइन,
प्रस्ताव आएको हो कि चाहिँ भनिदिनु न।
भएर हल्ला चाहिँ होइन
रासोपा यति स्पष्ट छ।
प्रस्ताव आएको हो कि चाहिँ भनिदिनु न।
है भनेर प्रमाणित गरिदिनका लागि नाम भनिदिनु भने सकिगयो नि त,
हेर्नुहोस्,
स्रोत नखुलाए पनि हो कि
होइन त भनिदिनुहोस् त।
प्रस्ताव आएको हो कि चाहिँ
होइन चाहिँ भनिदिनु न त।
आवश्यक पर्यो भने हामीसँग रेकर्डेड छ, टेलिफोन कन्भर्सेसन पनि हामीसँग रेकर्डेड छ, प्रधानमन्त्रीलाई प्रस्ताव आएको, आवश्यक पर्यो भने कुनै बेला देखाउँला।
भनिदिनु पहिला। आएको हो त्यसो भने।
अब रेकर्डेड छ भनेलाई त्योभन्दा प्रुफ के दिउँ मैले? कुनै दिन निकाल्न पर्यो भनेदेखि हामी रेकर्डेड छ निकालौँला।
हस् हस्।
परिसकेका अनुसन्धान प्रक्रियामा परिसकेका मन्त्रीहरू र ठाडो उजुरी, ठाडो निवेदन भनौँ न, अझ रित पुर्याई नपुर्याइकन आएको निवेदनलाई एउटै ठाउँमा राखिदिउँ त। हामीले सत्तापक्ष र प्रतिपक्ष हुने बित्तिकै के हुन्छ, सत्यलाई छोप्नु हुँदैन, ढाकछोप गर्नु हुँदैन। हामीले परिपक्व राजनीति संस्कार, लोकतान्त्रिक चाहिँ एउटा संस्कार र प्रदर्शन गर्नुपर्छ यो सम्मानित सदनमा। हामी पनि कहिले सत्तापक्ष कहिले प्रतिपक्ष हुन सकिन्छ, किन सरकार सञ्चालन गर्ने भनेको अङ्कगणित हिसाबले जसको बहुमत छ त्यसले सरकार सञ्चालन गर्ने हो, होइन? त्यस कारणले गर्दाखेरि सत्य स्थापित गर्ने थलो हो यो प्रतिनिधि सभा। र हामी प्रतिपक्षमा पुग्ने बित्तिकै अलोकप्रिय अथवा अलोकतान्त्रिक बन्ने, अपरिपक्व बन्ने, सत्तापक्षमा पुग्ने बित्तिकै के हुन्छ, सरकार र सरकार माताहतका चाहिँ अब मन्त्रीहरूको ताबेदारी गर्नुपर्ने कुनै आवश्यकता छैन। मैले भन्न खोजेको के हो भने हिजो जसरी माननीय चाहिँ प्रकाश ज्वालालाई हामीले नै गठन गरेको छानबिन समितिले कमजोरी देखायो, त्यसै गरी माननीय मोहन बस्नेतलाई अख्तियारले चाहिँ बयानको लागि बोलाइसकेपछि झन्डा हल्लाएर अख्तियारमा बयान गर्न जाने कुरा र हामीले नै गठन गरेको आयोगले कमजोरी छ भनेर माननीय रवि लामिछानेलाई दिएको ठाडो उजुरी होइन, ठाडो निवेदन भनौँ, उजुरी पनि छैन, कानुनी प्रक्रिया पुरा गरेको छैन। यदि रित पुगेर आइसकेपछि त फेरि अनुसन्धान गर्नुपर्छ। यही ठाडो उजुरीको आधारमा पनि अनुसन्धान प्रक्रिया अगाडि बढाउने विषयमा राज्य माता अरू निकाय छन् नि त, निकाय छन्। त्यस कारणले राजीनामै दिनुपर्ने चाहिँ गरी चाहिँ अब हामीसँग वैधानिक ढङ्गले, कानुनी ढङ्गले चाहिँ उहाँहरूलाई उजुरी दर्ता भएको छैन भन्ने प्रश्न मात्र गर्न खोजेको हो।
राजनजी, कुरो के भयो भने तपाईँले नै भनेको विषयमा नेपाली काङ्ग्रेसले उठाएको कुरो, नेपाली काङ्ग्रेसले के भयो भने प्रधानमन्त्री जब आउनुभयो तेस्रो पटक विश्वासको मत लिन सदनमा, उहाँले के तर्क गर्नुभयो भने प्रश्न उठेका मन्त्रीहरूलाई हटाएर त्यो सल्भ गरेर म यहाँ आइपुगेको छु भनेपछि अहिले प्रश्न उठेका मन्त्रीहरू प्रति चाहिँ किन चाहिँ नरम त भन्ने कुरो त्यो उठिरहेको छ नि त प्रश्न त।
होइन, मैले अघि नै भने नि त, पहिले कानुनी हिसाबले नै प्रश्न उठ्यो हो, अख्तियारमा मुद्दा दर्ता भइकन बयान गर्न जानुपर्ने, झन्डा हल्लाएर जानुपर्ने, आफैले गठन गरेको आयोगले चाहिँ कमजोरी भयो मन्त्रीको भनेर चाहिँ प्रतिवेदन चाहिँ सार्वजनिक भयो। त्यसै जुन तरिकाबाट पहिलो घटनाक्रममा चाहिँ अब प्रश्न उठेको थियो त्यसको जवाफ चाहिँ हामीले प्रक्रियासँग ढङ्गले दियौँ र अहिलेको सन्दर्भमा चाहिँ रित पुर्याएर प्रश्न उठेको छैन, होइन? अनुसन्धान गर्ने गरी चाहिँ हामीसँग कानुनी प्रक्रियाले जाहेरी दर्ता भएको छैन। गएर तपाईँले बुझ्न सक्नुहुन्छ, जिल्ला प्रशासन कार्यालयमा ठाडो निवेदन छ, त्यो पनि पूरक निवेदन भनेर राखिएको छ। त्यस कारण त्यत्तिकै भरमा चाहिँ मान्य रवि लामिछाने पनि अब अनुसन्धानमा तानिनुपर्छ भन्ने पर्याप्त प्रमाण पुगेको छैन। कानुनले त प्रमाण खोज्छ, होइन, रित खोज्छ।
त्यो झन्डा हल्लाउने जुन कुरो गर्नुभयो नि, झन्डा हल्लाउने जुन कुरो गर्नुभयो तपाईँले, त्यो बेला तपाईँहरू सत्तामा हुँदाखेरि चाहिँ प्रश्न उठाउनु पर्थ्यो कि यो विषयमा चाहिँ झन्डा हल्लाएर जान पाइँदैन है भनेर।
हो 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 हो, जुन दिन होइन, होइन उठायो, होइन त्यो बेला नि उठायो, तपाईँले हेर्न सक्नुहुन्छ है। म आफैले धेरै पटक इन्टरभ्यूमा उठाएको छ, झन्डा हल्लाएर चाहिँ बयान दिन जाने कुरा असान्दर्भिक हुन्छ भनेर मैले त्यति बेला नै उठाएँ। सत्तापक्षमा हुने बित्तिकै नबोल्या भन्न खोजेँ होइन, मैले अघि नै भने सत्तापक्ष होस् या प्रतिपक्ष होस्, सत्य चाहिँ के हो एउटै हुन्छ, तर्क हजार होलान् सत्य एउटै हुन्छ, होइन?
भनेपछि प्रधानमन्त्रीले त्रुटि गर्नुभएको रहेछ है त्यो बेला।
त्यो बेला प्रधानमन्त्रीले जे गर्नुभयो ठिकै गर्नु, उहाँले जे बोल्नुभयो नि, अब रित पुगाएर आएपछि मुद्दा दर्ता भएपछि अनुसन्धान प्रक्रियामा चाहिँ जुन मन्त्री अथवा सांसद छानिन्छन् उहाँहरू के गर्नुपर्छ, उहाँहरूले नैतिक हिसाबले पनि राजीनामा दिनुपर्ने हुन्छ, होइन?
मान्यज्यू, जस्तो गृहमन्त्री निर्दोष नै भन्ने त तपाईँहरूको पनि कुरा होइन होला।
होइन होइन, निर्दोष भन्न खोजेको छैन, कानुनी प्रक्रिया पुरा गरेर चाहिँ उजुरी दर्ता भएको छैन र आधिकारिक ढङ्गले वैधानिक तरिकाले कानुनसम्मत ढङ्गले चाहिँ उजुरी दर्ता भइसकेपछि नैतिक हिसाबले के गर्नुहुन्छ, मान्य रवि लामिछाने पनि मार्ग प्रशस्त गरिदिनु
म सोध्दैछु तै नै, जस्तो तपाईँहरूको नि यति बेला निर्दोष नै हो भन्ने होइन, त्यो भएर अनुसन्धानलाई सघाउनका लागि यत्तिका धेरै प्रश्न उठिसकेपछि अब यसको निरूपण गर्नका लागि पनि उहाँ चाहिँ पदमा नरहँदाखेरि चाहिँ राम्रो हुन्थ्यो भन्ने होइन र?
होइन। अनि त अनुसन्धानको निम्ति चाहिँ मुद्दा दर्ता हुनु पर्दैन,
तपाईँलाई मैले मिडियामा बोल्दै हुन्छ कि कसैले करार गर्दै भएर हुन्छ? अनुसन्धानको निम्ति सम्बन्धित पीडित पक्षले कानुनी प्रक्रिया रित पुर्याएर मुद्दा दर्ता भइसकेपछि अनि अनुसन्धान प्रक्रिया सुरु हुन्छ। मिडियामा बोलेको भरमा अथवा कसै सदनमा चाहिँ उफ्रेको भरमा त तपाईँ अनुसन्धान गर्न सकिन्न, मुद्दा दर्ता गर्न सकिन्न। आधिकारिक ढङ्गले जब मुद्दा आउँछ त्यसपछि मुद्दा दर्ता भइसकेपछि थप छलफल हुन्छ। धन्यवाद।
अब यो सुन तस्करीको विषयमा कुरा गरौँ।
त्यो उजुरीको अर्थ छैन होइन।
अहिले प्रतिवेदन जसरी सार्वजनिक गरिएको छ, जुन हाई प्रोफाइलका व्यक्तिहरूको नाम आइरहेको छ नि, यसमा तपाईँको धारणा के छ?
तपाईँका उपाध्यक्षको कुरो छ, उहाँलाई त
होइन, तपाईँका मेरा भन्ने हुँदैन। सुन तस्करी प्रकरणमा लामो समयदेखि राज्य मातहतका निकायहरू सिआइबी, अख्तियार, होइन, राजस्व अनुसन्धान, अन्तर्राष्ट्रिय अनुसन्धान विभाग लगायतका सबैले राखेको थिए। पछिल्लो समय चाहिँ आयोगै गठन गरौँ, होइन, सुन तस्करी प्रकरणमा सुन तस्करका जालाहरू कहाँ कहाँ पुगेका छन्, जराहरू कहाँ कहाँ पुगेका छन्, यिनलाई चाहिँ दीर्घकालीन हिसाबले सबै जराहरू उखेल्नुपर्छ भन्ने उद्देश्यले नेपाल सरकारको तर्फबाट सामान्य प्रधानमन्त्रीकै पहलमा हामीले के गर्यौँ, आयोग गठन गरेर आयोगले चाहिँ यो प्रतिवेदन पनि दिएको छ र त्यो प्रतिवेदन हाम्रो लागि के हुन्छ, त्यो आफै पुँजी हो। अनुसन्धान प्रक्रियामा जो जसले सुन तस्करी प्रकरणमा अनुसन्धान गरिराख्नु भएको छ त्यो सबैलाई एक ठाउँमा ल्याएर अपराध कर्म जो छन् ती अपराधीहरू के हुन्छन्, दण्डित हुन्छन्, कानुनको दायरामा आउँछन्।
कृष्ण महरालाई मुद्दा चलाउनु भन्ने सुझाव छ भन्ने कुरो आएको छ।
होइन होइन होइन, अपराध कर्म संलग्न रहेछ भने मुद्दा के चलाउनु, जेलै जान्छन्।
उहाँको विषयमा चाहिँ के भन्नुहुन्छ कि म ठ्याक्क नामै लिएको क्या,
होइन, मैले नाम किन लिने? मैले कङ्ग्रेस, एमाले, माओवादी चाहिँ भन्ने हुँदैन। अपराध कर्ममा संलग्न भइसकेपछि अपराधी हुन्छन्, अपराध कर्ममा जो संलग्न हुन्छन् उनीहरू दण्डित हुन्छन्, दण्डित हुन्छन्।
योभन्दा अगाडि चाहिँ सत्ता निकटका मान्छेहरूको नाम आउँदाखेरि चाहिँ नि त्यो दायाँ बायाँ गरियो भन्ने कुरो।
कोही पनि बचाएको थिएन, कोही पनि बचाएको थिएन। महरालाई अनुसन्धान प्रक्रियामा तान्नुहोस् भनेर सामान्य प्रधानमन्त्रीले भने होइन र सिआइबीलाई, त्यो कुरो तपाईँले सुन्नुभएको छ। उहाँ आफै जानुभएको छ, मलाई पनि तानियोस् भनेर। भनेपछि उहाँहरू महरा मात्र होइन, जो जो जोडिन्छन्, होइन, जो जो जोडिन्छन् उनीहरू के हुन्छन्, कानुनको दायरा आउँछन्, दण्डित हुन्छन्, जेल जान्छन्।
यसअघि तपाईँकै पार्टीको गृहमन्त्री हुनुहुन्थ्यो, महरालाई जोगाउन चाहिँ खोजा रहेछ है, तर अब चाहिँ केही नलाग्ने भयो।
अनि अनुसन्धान के रोकिया थियो? आयोगले प्रतिवेदन त्यति बेला दिएको थियो, आयोगले प्रतिवेदन हिजो दियो नि त। महराका छोरा त जेलै बसेका छन्, तपाईँले भन्नुभएको छ। आफ्नै चाहिँ पार्टीको एउटा कार्यकर्ता जेल पठायो भन्नुहुन्न नि तपाईँहरू। त्यस कारण अब हिजो प्रतिवेदन आएको छ, अब प्रतिवेदनको जगमा उभिएर के गरिन्छ, अब अनुसन्धान प्रक्रिया सुरु हुन्छ, कानुनको प्रक्रियामा चाहिँ अब जान्छ।
प्रतिवेदन नै कुर्नुपर्ने अवस्था थियो र
होइन, सत्य त पत्ता लगाउनु पर्ला नि।
तर अनुसन्धानका लागि।
आरोप लाउने कुरा र सत्य प्रमाणित गर्नुपर्ने, तथ्यहरू खोज्नुपर्ने, तथ्यको जगमा सत्य पत्ता लगाएपछि त्यो प्रतिवेदन आफैमा पुँजी त हो, तर प्रतिवेदनभित्रको सच्चाइ कति छ, त्यो प्रतिवेदनलाई के गर्नु पर्यो, सत्यले प्रमाणित गर्नुपर्ने हुन्छ। अब त्यो खोज अनुसन्धानमा के हुन्छ, अब राज्य मातहतका निकायहरू अगाडि बढ्छन्, लाग्छन्। धन्यवाद।
भए यसमा राष्ट्रिय प्रजातन्त्र पार्टीको कुनै संलग्नता छैन। अहिले हामीले नेपाली कांग्रेसले संसद अवरुद्ध गरेको अवस्था छ। राष्ट्रिय प्रजातन्त्र पार्टीले आज संसद अवरोध गरेको छैन। हामी चाहिँ संसद नियमित रूपमा चल्नुपर्छ भन्ने धारणामा छौँ। तर जसरी पनि कुनै पनि प्रधानमन्त्रीले चाहिँ बालकुमारी घटनाका दोषीलाई कारवाही गर्ने भन्नुभएको थियो। स्वयं प्रधानमन्त्रीले फागुन 6 गतेको सम्बोधनमा बालकुमारीको घटना नभएर त्यो हत्या हो भन्नुभएको थियो। हत्याराका दोषीहरूलाई अहिले प्रधानमन्त्रीज्यूले अझ बढुवा गर्दै अहिले पनि उप प्रधानमन्त्री बनाउँदै परराष्ट्र मन्त्री बनाउनु भएको छ। यसको जवाफ चाहिँ राप्रपाले माग्छ, तर आज होइन।
जस्तो माननीयज्यू, सुनको विषयमा गृहमन्त्रीले के जवाफ दिनुभयो भने प्रहरीले नै प्रमाण नष्ट गरेको सम्मको आशय आउने खालको चाहिँ अभिव्यक्ति दिनुभएको छ। कसलाई विश्वास गर्ने जनताले?
अब यसो गृहमन्त्रीज्यूले जुन जवाफ आइसकेपछि गृहमन्त्रीज्यूले उहाँ अधिकारीहरूलाई आजै अहिले नै कारवाही गरिसक्नुपर्छ। गृहमन्त्रीलाई पूर्ण अधिकार छ प्रमाणसहित कारवाही गर्ने र सम्माननीय माननीय गृहमन्त्रीज्यूलाई ती प्रहरी अधिकारीलाई कारवाही गर्ने र साथसाथै अर्को जुन छानबिन समिति बनाइएको छ, छानबिन समितिले नै गलत रिपोर्ट ल्यायो भन्ने कुरा भएको हुँदा छानबिन समितिमा बसेका मान्छेहरूलाई पक्राउ गरियोस्, टेलिभिजन र मिडियामा नबोलियोस्, पक्राउ गरियोस्।
जस्तो गृहमन्त्रीकै विषयमा प्रश्न उठेको छ आज,
अनि पहिला पहिला यो कुरा सकौँ न, को कुरा सकौँ भने गृहमन्त्रीज्यूले अहिले के भन्नुभयो भने भन्ने कुरा तपाईँले गर्नुभयो। सुन प्रकरण काण्डमा प्रहरीहरूले नै त्यो रिपोर्ट लुकाएका हुन् भने प्रहरीका अधिकारीहरूलाई अहिले पक्राउ गरेर जेल हाल्नु पर्यो। यो मिडियामा बोल्नभन्दा पहिला पक्रेर अनि मिडियामा बोल्नु पर्यो, किनभने अब गृहमन्त्रीज्यू भनेको त आधिकारिक पोस्ट हो नि त, आधिकारिक व्यक्तित्व हुनुहुन्छ नि त। र अर्को कुरा चाहिँ के हो भने जाँदा जाँदै अर्को एउटा विषयवस्तु के हो भने जस्तो सुन प्रकरण काण्डमा गृहमन्त्रीज्यूले भनिसक्नु भएको छ कि त्यहाँ जसरी त्यो दोषी पत्ता लगाउने कुरा होइन कि तपाईँको झन् दोषीलाई बचाउने काम त्यो चाहिँ रिपोर्टले गर्यो भन्ने कुरा आएको छ। त्यो भएपछि त्यो छानबिन समितिमा जो जो मान्छेहरू राखिएका छन् ती मान्छेलाई कारवाही गर्न सकिन्छ। यदि गृहमन्त्रीले त्यो आधिकारिक पुष्टि भएपछि उहाँलाई पक्राउ गरियोस्। मैले अहिले पनि भन्छु, टेलिभिजनमा बोल्ने कुरा होइन, पहिला पक्राउ गर्ने हो, त्यसपछि स्टेटमेन्ट आउने कुरा हो।
जस्तो जुनैसुकै छानबिन समितिमा पनि उच्च स्तरीय नेताहरूको संलग्नता देखिन्छ, त्यही अनुसारको हुन्छ, तर उहाँहरूको नाम आउँदैन क्या कहिले पनि।
त्यो आवश्यकता
के हुन्छ यहाँ जादु बिचमा?
उच्च नेपालमा छानबिन समिति भनेको दोषी पत्ता लगाउनलाई होइन कि दोषीलाई उम्काउनलाई गरिन्छ। किनभने अहिले सुन प्रकरण काण्डमा मुख्य दोषी भनेको दुईजना व्यक्ति देखिनुहुन्छ। एक अहिलेको अर्थमन्त्री, वर्षमान पुन अनन्त, जसको सिआइबीले हिजो विभिन्न पत्र पत्रिकामा फोन नम्बर सहित सार्वजनिक गरिसकेका छ, फोन नम्बरसम्म सार्वजनिक गरेको छ भने सिआइबीका प्रमुखलाई आज कारवाही गरियो भन्ने कुरा सुनेको छु। त्यो कारवाही गरेको कहाँ एउटा सुन प्रकरणमा ल्याप्चे लगाइएको काण्डमा हो कि या अर्थमन्त्रीजीको फोनसहित बाहिर निकालेको कारणले हो? यसको जवाफ दिनुपर्छ गृहमा।
तपाईँ यो सांसदमा किन बोल्नु भएन त?
र सांसदमा त अब हाम्रो कस्तो भने सांसदमा हामीले यो आवाज अब हाम्रो त हाम्रो तर्फबाट राख्ने मान्छेले अहिले त आउँदै थियो, त्यो समय आउँदै थियो, संसदै अवरुद्ध भइसक्यो, अब गर्नुहुन्छ कि राख्न तयारीमा थियौँ हामी।
तपाईँ राख्ने तयारीमा हुनुहुन्थ्यो।
किनभने कि त त्यो पत्रिकाले गलत लेख्यो भन्नु पर्यो।
यो विषयमा राप्रपा के भन्छ त?
राप्रपा के भन्छ भने अहिलेका गृहमन्त्रीज्यूलाई काम गर्न दिउँ भन्छ। गृहमन्त्रीज्यूलाई स्पष्ट हामीलाई के विश्वास छ भने, राष्ट्रिय प्रजातन्त्र पार्टीलाई के विश्वास छ भने अहिलेको गृहमन्त्रीज्यूले तत्कालीन अर्थमन्त्रीलाई विभिन्न प्रकरण आएका छन् पक्राउ गर्नुहुन्छ भन्ने कुरामा विश्वास छ। अहिलेको एकछिन पक्नुहोस् न एकछिन, मलाई यो जवाब त दिन दिनुहोस्।
अनि मन्त्री झन्डा हलाउँदै बयान दिन जान मिल्छ त?
तपाईँले मलाई प्रश्न गरिसकेपछि मैले त्यसको पूर्ण जवाब दिएपछि त्यसपछि हजुरले जवाब दिने हो। र अर्को कुरामा राप्रपा के कुरामा विश्वस्त छ भने बालकुमारी घटनाका दोषीलाई हिजो हामी सँगै प्रतिपक्षमा बसेर उभिएर हामीले बालकुमारी घटनाका दोषीलाई 17,000 + 2, 17,000 + 3 भनेको हो। त्यो भएको हुनाले ती दोषीलाई गृहमन्त्रीज्यूले पक्राउ गर्नुहुन्छ भन्ने कुरामा पनि हामी पूर्ण विश्वस्त छौँ। र साथसाथै अहिले सुन प्रकरणमा गृहमन्त्रीज्यूले पहिलाको गृहमन्त्री जस्तो फुर्टी बाँड्दै हिँड्नुहुन्न भन्ने कुरामा म विश्वस्त छु। के विश्वस्त छु भने होइन, के कुरामा म विश्वस्त छु भने गृहमन्त्रीज्यूसँग अहिलेको गृहमन्त्रीज्यूले सुन प्रकरण काण्डमा पूर्व उपराष्ट्रपतिका छोराहरू मात्र संलग्न होइन, स्वयं पूर्व उपराष्ट्रपति संलग्न हुनुहुन्छ।
चक्लेट बाँड्दै हिँड्नु भने
पूर्व उपराष्ट्रपतिले आफ्नो छोरालाई हुम्ला जिल्लाको बासिन्दा बनाउनु भएको छ, सरकारी डकुमेन्ट कृत्य गर्नुभएको छ। उहाँ रोल्पा जिल्लाको हो, हुम्लाको होइन। हाम्रो नेपालको कानुनले के भन्छ भने छिमेकी चीनको नाकामा बस्ने, जस्तै नाकामा बस्ने जिल्लाका मान्छेले मात्रै ओहोरदोहर गर्न पाउने पटक पटक त्यो नीति र त्यो नियम छ। त्यो भएको हुनाले गृहमा त्यतिखेरका उपराष्ट्रपति, पूर्व उपराष्ट्रपतिले उपराष्ट्रपदमा भएकै बेला आफ्नो छोरालाई हुम्ला जिल्लाको बासिन्दा भनेर सरकारी कागज कृत्य गरेको रेकर्डसम्म बाहिर आएको छ। त्यो भएको हुनाले अहिलेको अर्थमन्त्रीज्यूले पहिलाका मन्त्री जस्तो तलका भरिया पक्डिने, तलका सामान्य मान्छे पक्डिने भन्ने कुरा होइन। उपराष्ट्रपति पनि पूर्व राष्ट्रपति पक्रिनुहुन्छ भन्ने विश्वास छ, सुनकाण्डका मुख्य नायक पक्रिनुहुन्छ भन्ने विश्वास छ। त्यही भएर काम गर्न दिउँ।
गृहमन्त्री आफै सहकारीको कुरामा जोडिरहनु भएको छ, यसमा के छ?
यो पनि गृहमन्त्रीले छानबिन गर्नुहुन्छ भन्ने कुरामा विश्वस्त छु।
आफै पदमा भएर आफैले कारवाही गरेको कहीँ थाहा छ तपाईँलाई?
होइन, त्यो गर्न सक्नुहुन्न भने त हामी नयाँ आएको के काम, हामी र पुरानामा केही फरक भएन नि त। गर्नुहुन्छ भन्ने विश्वस्त छ।
त्यो राप्रपाको विश्वास कि ज्ञानेन्द्र शाहीको विश्वास?
यो राप्रपाको विश्वास, ज्ञानेन्द्र शाही राप्रपाको प्रमुख सचेतक हो, राप्रपाको विश्वास।
गृहमन्त्रीप्रति।
हस्, धन्यवाद। हस्, thank you.
पछिल्लो समय चाहिँ कांग्रेस रासपासँग किन खनिएको? तपाईँ पनि युवा पुस्ता गृहमन्त्री आउँदा चाहिँ तपाईँलाई यत्रो आक्रोश किन? आफूले
तपाईँको जवाफ के अरे प्रश्नै त्यही हो होइन?
हजुर, त्यही प्रश्न सोधेँ मैले।
राजीनामै माग्नुभयो, राजीनामै माग्नुपर्ने के?
माग्नुभयो, तपाईँ पनि युवा पुस्ता हुनुहुन्छ नि त।
राजीनामा नदिकन अब संसद अगाडि बढ्न नसक्ने हो अथवा भनौँ त्यो प्री बजेट डिस्कसन बाहेक अन्य केही पनि नहुने हो काम कारबाही
होइन, तपाईँहरूले मैले बोलेको पुरा सुन्नु भएन कि खास मैले के भनेको हो भने हामी नयाँ पुस्ताका मानिसहरूले उदाहरण प्रस्तुत गर्न सक्नुपर्छ होइन। अब त्यो सत्य हो, उहाँ चाहिँ त्यो विषयमा चाहिँ उहाँलाई चाहिँ त्यो आरोप पुष्टि भएको भनेर मैले भनेको होइन, तर आरोप लागेको त हो नि। आरोप लागिसकेपछि अब छानबिनलाई प्रभावित हुन नदिनका लागि होइन उहाँले मार्ग प्रशस्त गर्दा चाहिँ उदाहरणीय हुन्छ होइन। अब यो कस्तो हुन्छ भने मान्य गृहमन्त्रीज्यू अहिले मन्त्री हुनुहुन्छ होइन। अब यो उहाँले यसमाथि छानबिन भएर निर्दोष साबित हुनुभयो भने पनि उहाँले चाहिँ छानबिनलाई प्रभावित गर्नुभएको भन्ने भनाइ आउँछ यो पावरमा हुँदा होइन।
पावरमा हुँदाखेरि।
पावरभन्दा बाहिर गएर छानबिन हुन दिएर निर्दोष हुनुभयो भने त उहाँकै उचाइ बढ्ने हो, त्यसैले उहाँलाई नै राम्रो हुने हो। त्यस अर्थ मैले त्यो कुरा गरेको एउटा कुरा। दोस्रो कुरा, सुन प्रकरण आइसकेपछि के भयो भने मान्य गृहमन्त्रीज्यूले नै के भन्नुभयो भने प्रहरीले प्रमाण नष्ट गर्यो भनेपछि त प्रहरीले प्रमाण नष्ट गर्न सक्दो रहेछ भनेपछि अहिले उहाँको छानबिन कसले गरिरहेको छ? अनि त्यसरी नै उहाँको प्रमाण नष्ट हुँदैन भनेर कसले भन्न सक्छ? त्यसैले युवा पुस्ताको या अरू सबै कुरा मेरो सम्मान भरपुर छ, यो व्यक्तिगत होइन। यो कुरा के हो भने नेपालको राजनीतिमा हामीले नयाँ न्यारेटिभ सेट गर्न खोजेको।
तर
अघिल्लो पटक मन्त्रीले रोस्टममा गएर विधेयक प्रस्तुत गर्न पाउनु भएन, दिएन, होइन? अब त्यो नजिरलाई यथावत राखौँ न त, होइन? ठिक छ, अघिल्लो पटक उहाँहरूले नै उठाउनु भयो। अब नेपाली कांग्रेस सत्तामा गयो भने पनि त्यसरी छानबिनको दायरामा रहेकाहरूलाई सरकारमा नलाने पद्धतिको विकास गरौँ। त्यो कुरा हामीले पार्टीमा उठाइरहेका छौँ र फेरि पनि चाहिँ हामी त्यो कुरा उठाइरहन्छौँ। त्यो
यो रासोपाको तर्क के छ भने अघिल्ला मन्त्रीको जुन कुरो गर्नुभयो, मन्त्रीको चाहिँ अख्तियारमै चाहिने मुद्दा दायर भइसक्यो भएर अख्तियारले नै अगाडि बढाएको भएर त्यो कुरो भयो। तर बजारमा अलिकति हुन्छ नि त रिस गर्नेहरू, जसले जे हल्ला चलाए पनि हल्लाको भरमा राजीनामै दिनु त, काम गर्नै नपाउनु, त्यस्तो आरोप त जसले जसलाई जे लगाए पनि त भयो, त्यसलाई पुष्टि गर्ने केही तथ्यहरू तथ्याङ्कहरू केही त हुनु पर्यो भन्ने तर्क छ।
भनेको यस्तो हो, हेर्नुहोस्, यो त अहिले आरोप त हो नि, जसमाथि लगाइएको पनि त आरोप हो नि, कहाँ पुष्टि भएको त सबैको, होइन? अरूको चाहिँ आरोप हुने, होइन? अब चाहिँ कसैको चाहिँ झुटो हुने त हुन्न नि त, आरोप त आरोप भइहाल्यो। ल त्यो झुटो रहेछ एकछिनलाई, होइन? झुटो आरोप लागेको रहेछ भने निष्पक्ष ढङ्गले प्रभावित नहुने गरी छानबिन गरेर त्यसमा चाहिँ निर्दोष साबित हुँदा त झन् हाइट बढ्छ नि। त्यस कारणले हामीले को पात्र भयो महत्त्वपूर्ण कुरा होइन, हामीले कस्तो प्रवृत्तिलाई विकसित गर्न खोजेको नेपालको समग्र राजनीतिमा। अब फेरि खास गरी यो कुरा कहाँबाट आएको भने प्रधानमन्त्रीज्यूले अघिल्लो पटक के भन्नुभयो, म संसदमा जुन जुन मन्त्रीका बारेमा कुरा उठेको थियो, होइन, ती कुराहरूका बारेमा मैले सम्बोधन गरेँ।
मिलाएर आएँ
सम्बोधन के कसरी गर्नुभयो? उहाँले बालकुमारी काण्डको मन्त्रीलाई चाहिँ गठबन्धन फेरेर उहाँले हटाउनु भयो, होइन? चाहिँ यता अख्तियारमा छानबिन भएको भनिएको मन्त्रीलाई पनि हटाउनु भयो, मैले हटेँ, होइन?
भनिएको भन्दा नि भएकै हो नि।
अब त्यही त आरोप पुष्टि भएको त छैन नि, र पनि मैले त्यसलाई ढाकछोप गर्न खोजेको होइन, होइन?
छानबिनको दायरामा रहेका।
त्यस कारणले चाहिँ कुरा के हो भने प्रधानमन्त्रीज्यूले सुशासनका निम्ति मैले त्यसो गरेको हुँ, सुशासन कायम गर्ने सवालमा काङ्ग्रेसले मलाई सहयोग गरेन, त्यसकारण त्यो गठबन्धन हटाएर मैले नयाँ गठबन्धन बनाएको हुँ। हो, त्यस्तै प्रश्न नयाँ गठबन्धनमा पनि उठ्यो। यति धेरै सुनकाण्डमा उहाँका वरिपरिका मान्छेहरू मुछिए, प्रश्नै प्रश्न जन्मियो। अब के गर्नुहुन्छ सम्माननीय प्रधानमन्त्रीज्यू? हामीलाई तपाईँको के अरे जवाफ चाहियो। तपाईँले भनेको सुशासनको परिभाषा के हो? त्यो कसरी स्थापित हुन्छ? संसदले प्रधानमन्त्रीज्यूसँग जवाफ माग्न नपाउने अनि प्रधानमन्त्रीज्यू संसदमा जवाफ दिन नआएर अर्कैले दिन्छ भन्ने? त्यसैले प्रधानमन्त्रीज्यू त संसदप्रति उत्तरदायी हुनु पर्यो, उठेका प्रश्नहरूको जवाफ दिनु पर्यो। त्यसैले हामीले चाहिँ जबरजस्ती दोषी हो भनेर एकदमै घोषणा गरेर, मैले घोषणा गरिदिएर घोषणा हुने कुरा हो र? त्यसकारण परिस्थिति कसरी आयो भने अब सुन प्रकारको त सङ्गठित गिरोह रहेछ नि त, व्यवस्थित ढङ्गले चलाइएको रहेछ, होइन? अब यो अहिलेको प्रतिवेदन पनि त पूर्ण त भएन, होइन? प्रमाण नष्ट गरियो, कागज च्यातियो, होइन? राजनीतिभित्रका कोही पनि मान्छेलाई छोइएन। अनि यस्तो पनि अनुसन्धान हुन्छ, यस्तो पनि प्रतिवेदन हुन्छ। त्यसैले त्यो प्रतिवेदन पहिला सार्वजनिक गर्नु पर्यो। अनि प्रमाण नष्ट कसरी हुन्छ त्यसलाई पत्ता लगाउनु पर्यो, त्यो नहुने स्थिति निर्माण गर्नु पर्यो। त्यसैले सुशासनमाथि झन् प्रश्नै प्रश्न आयो। नयाँ गठबन्धन प्रधानमन्त्रीज्यूले गर्नुभयो, त्यसमाथि प्रश्नै प्रश्न आयो। हामीले हिजो पनि भनेको, मैले संसदमै बोल्दा पनि एमालेलाई धन्यवाद दिएँ, सरकारको मेकानिजमले अहिलेका यी विभिन्न जति पनि काण्डहरू छन् त्यसलाई छानबिन गर्न सक्दैन, त्यो चाहिँ निष्पक्ष काम गर्न सक्दैन, त्यसले शक्तिशाली राजनीतिज्ञमा प्रवेश गर्न सक्दैन। त्यसैले जति पनि चर्चित काण्डहरू छन् त्यसमा छानबिन आयोग बनाऊ। म एउटा सांसदको रूपमा मैले पनि भनेको थिएँ। त्यसैले अहिले छानबिन आयोग बन्यो, तर त्यो आयोगले चाहिँ सरकारी मेकानिजमले पूर्वाग्रहरहित ढङ्गबाट प्रमाणहरू दिन नसकेको कारणले मान्छेहरू छुटेको कुरा आइरहेको छ। त्यसकारण यस्ता विषयमा नयाँ प्रश्नहरू जन्मिए। प्रधानमन्त्रीज्यू के भन्नुहुन्छ त? के हो त तपाईँको सुशासनको कुरा? अब सुनकाण्डमा के गर्नुहुन्छ, अर्को यो चाहिँ सहकारीको काण्डमा के गर्नुहुन्छ भनेर हामीले प्रधानमन्त्रीज्यूलाई प्रश्न गर्न खोजेको। मैले मान्य गृहमन्त्रीज्यूको राजीनामा चाहिँ उदाहरण प्रस्तुत गर्न, ल मलाई लाग्यो मैले छोडेँ, तिमीहरूले सिक भनेर दिनुहोस् भन्न खोजेको।
धन्यवाद।
त्यसैले त्यसमा मेरो कुनै पूर्वाग्रह पनि छैन। म पार्टीभित्र पनि प्रश्न कुरा गर्ने मान्छे हुँ, बाहिर पनि प्रश्न कुरा गर्ने मान्छे हुँ। त्यसैले मेरो प्रष्टता
तपाईँहरू त सत्तामा हुँदा नि प्रतिपक्षी नै हो नि।
आज पनि कायम छ। त्यसैले म पार्टीकै मान्छे नछोड्नेले होइन, अरूलाई प्रश्न गर्ने त स्वाभाविक कुरा हो नि, होइन?
अरूलाई छाड्छु भन्ने होला होइन?
त्यही त, अरूलाई प्रश्न गर्ने मेरो स्वाभाविक कुरा हो।
धन्यवाद, धन्यवाद। त्यो प्रति गम्भीर गम्भीर प्रश्न उठाएर सदन नै अवरोध भएको छ, यसमा तपाईँहरूको टिप्पणी के हो?
यो सत्ता पक्ष र विपक्ष भनेको प्रतिपक्ष भएर सदनमा संसदीय अभ्यासहरू गर्दै गर्दाखेरि यस्तो यस्तो कुराहरू हामी पनि प्रतिपक्षमा हुँदै गर्दाखेरि दुई चारचोटि अभ्यास गरेका छौँ। त्यसैले यो कुरालाई अस्वाभाविक रूपमा, एकदमै आकस्मिक रूपमा, अप्रत्याशित रूपमा हामीले लिएको छैनौँ। यसलाई संसदीय अभ्यासको एउटा स्वाभाविक पाटोको रूपमा लिएको छौँ। तर अस्वाभाविक कुरा चाहिँ के भएको छ भने जुन अवस्थामा, जुन घडीमा यो प्रश्नहरू सोधिएको छ, जसरी सोधिएको छ र जसरी बोल्न दिएको छैन, प्रश्न मात्र सोधिएको छ, अभियोग मात्र लगाइएको छ, तर जवाफ दिन दिएको छैन, त्यो चाहिँ असंसदीय अभ्यास हो। त्यसैले अर्को कुरा, जुन उहाँहरूको अभियोग छ, जुन आरोप र जुन आक्षेप लगाइराख्नु भएको छ, त्यो आशय पत्र मात्र दर्ता भएको हो, त्यहाँ त्यो अभियोग प्रमाणित भइसकेको होइन। मैले गएर आज कांग्रेसको दुई महामन्त्री, दुई उपसभापति, सभापति लगायत केही नेताहरूको नाममा महोत्तरी वा धनुषाको कुनै एउटा चौकीमा दर्ता गराइदिन्छु भने भोलिदेखि सदन आउन छाड्नुहुन्छ उहाँहरू? त्यो त हुँदैन नि। त्यसैले गर्दाखेरि प्रमाणित भइसकेको होइन। अदालतमा, छलफलमा, प्रहरीमा विचाराधीनमा रहेका मुद्दाहरू त्यसमा चाहिँ अपराध प्रमाणितै भइसकेको जस्तो गरेर उहाँहरूले जुन व्यवहार देखाइरहनु भएको छ, प्रमाणित भइसकेकोलाई चाहिँ केन्द्रीय समितिको बैठकमा राखिरहनु भएको छ उहाँहरूले। तर यता चाहिँ एउटा कुनै चौकीमा गएर दर्ता मात्र भएको केसमा उहाँहरूले प्रमाणितै भइसकेको जस्तो जुन व्यवहार गरिरहनु भएको छ, त्यसले एक किसिमको अब आफ्नो मान्छेहरूलाई नछौ है मेरो मान्छेहरूलाई, अब तिमी एग्रेसिभ भएर गृहमन्त्री जस्तो हुनुपर्ने त्यस्तै भएर आइराखेको छौ, तर यस्तो बेलामा मेरो मान्छेहरूलाई चाहिँ नछोइदेऊ भन्ने एक किसिमको बार्गेनिङ भए के पनि भइहाल्यो
भनेको कहीँ पे निगाहेँ कहीँ पे निशाना हो।
सुनकाण्डतिर नि छ भन्न खोज्नुभयो।
त्यो त तपाईँहरूले आफै संसदीय अभ्यासको पत्रकारिता यति लामो समय अनुभव छ, धेरैचोटि देख्नुभएको छ नि, यहाँ त्यो हुन्छ नि होइन। मान्छेको नजरमा चाहिँ सदन रोकियो भन्ने कुरा देखिन्छ, तर कुनै व्यक्तिको, कुनै नेताको कोठामा अर्कै चिजको बार्गेनिङ भइराखेको हुन्छ। त्यो त हामीले पटक पटक देखेको छौँ। त्यसैले गर्दाखेरि हामी बार्गेनिङमा सरिक चाहिँ भइसकेका छैनौँ। उहाँहरूको कुरा, तपाईँहरूको के प्रश्न छ भने सदनमा सोध्नुहोस्, त्यसको जवाफ हामी सदनमै दिन्छौँ। हामीलाई सदनमा जान दिनुहोस्, हामीलाई बोल्न दिनुहोस् भनेर इभन गृहमन्त्रीज्यूले पनि तपाईँको प्रश्नको जवाफ म दिन्छु त, मलाई रोस्टरमा जान दिनुहोस् न भनिरहनु भएको छ।
तर उहाँहरूको तर्क चाहिँ हिजोको दिनमा यहाँहरूले जुन जुन जे जस्ता प्रश्नहरू उठाउनु भयो त्यस्तै त्यस्तै प्रश्न उठाइएको हो।
उहाँहरू चाहिँ
जो व्यक्तिमाथि आरोप छ त्यही व्यक्ति चाहिँ छानबिन गर्ने ठाउँमा भयो, उच्च तहमा भयो भने त्यो छानबिन प्रभावित हुन्छ। र अर्को कुरो जहाँसम्म जवाफको कुरो छ, जवाफ हामीले गृहमन्त्रीसँग होइन प्रधानमन्त्रीसँग मागेको हो भन्ने छ नि।
हजुर, त्यसको जवाफ अब उहाँले, तपाईँले त प्रधानमन्त्रीसँग माग्नु भएको होइन नि, मसँग माग्नु भएको हो नि, म दिउँ है त्यसो भए।
हामीले त तपाईँ उहाँहरूको कुरो के, उहाँहरूको कुरो गरिदिनु पऱ्यो, तपाईँले सुन्नु भ्याउनु भएको छैन कि भनेर।
यसको जवाफ चाहिँ के हो भने होइन, उहाँहरूको नेतामा, उहाँहरूको मन्त्रीमा एउटा छानबिन समितिले निर्णय दिइसकेको थियो। हाम्रो नेतामा लागेको छानबिन समितिले निर्णय दिएको केही पनि छैन। यो त एउटा अदालत, जिल्ला अदालत र प्रहरी चौकीमा भएको दर्ताको विषय मात्र हो, होइन, ठाडो निवेदन मात्र हो।
ठाडो निवेदन।
यसमा चाहिँ छानबिन समितिले त्यो बेलामा निर्णय दिइसकेको, अख्तियारले बयानको लागि पटक पटक बोलाइसकेको, सार्वजनिक लेखा समितिले यो आशंका छ यसमा भ्रष्टाचार भएको छ भने प्रमाणित गरेर त्यो डकुमेन्ट बुझाइसकेको, त्यो अवस्था र अहिले एउटा अदालत र चौकीमा दर्ता मात्र, निवेदन मात्र भएको अवस्थालाई उहाँहरूले समान रूपले हेर्नुहुन्छ भने उहाँहरूले कानुन अध्ययन गर्न अझै बाँकी छ भन्ने कुरामा।
जस्तो माननीयज्यू,
तर एउटा प्रश्न आयो अहिले म एउटा मात्र प्रश्न,
सुनकाण्डको छानबिनमाथि पनि आशंका व्यक्त भइराखेको छ, यसमा चाहिँ के
त्यसमा अलिकति प्रसङ्ग जोडौँ न। एकातिर सुन काण्डको जुन उच्च स्तरीय छानबिन आयोग गठन गरेको थियो, आयोगको प्रतिवेदन सार्वजनिक हुने र कारबाहीको अगाडि प्रक्रिया बढ्ने, अहिले आकस्मिक मन्त्री परिषदको बैठक पनि कल भइसकेको छ यही विषयमा छलफल गर्नको लागि।
र केही व्यक्तिलाई चोख्याइयो भन्ने कुरो पनि
गृहमन्त्री रवि लामिछाने हुने तपाईँहरूको पार्टीको सभापति, सुनकाण्डका आयोगका प्रतिवेदन सार्वजनिक हुने, फेरि संसदमा चाहिँ तपाईँहरूकै पार्टी सभापति गृहमन्त्रीलाई यो खालको चाहिँ घेराबन्दी भएपछि अब तपाईँहरूले चाहिँ कुन तहको साथ दिनुहुन्छ?
अब त्यो हेर्नुहोस्, आज केही निर्णयहरू त पक्कै आउँछ, त्यसको हामीलाई, तपाईँलाई, सबैजनालाई आकलन छ कि केही निर्णयहरू आउँदैछ, त्यसले गर्दाखेरि यो देशमा चाहिँ अब सुशासनको अभ्यास हुन्छ कि भन्ने एक किसिमको प्रत्याभूति दिनेछ साँझसम्म भन्ने कुरा हामी आकलन गर्दैछौँ।
तर एक किसिमको यो अभ्यासहरू गर्दै गर्दाखेरि त्यही अभ्यास साँझ मन्त्री परिषदको बैठकले एउटा निर्णयको वातावरण र अभ्यासको तयारी गर्दै गर्दा दिउँसो चाहिँ उहाँहरूले सदन घेर्नुको उहाँहरूको उद्देश्य के हो त? त्यसो भए त्यसमा पनि त प्रश्न उठाउन सकिन्छ नि, होइन? त्यो कर्मचारीहरू केहीलाई तिमीले प्रमाणित गरिसक्यो, कारवाही गर्ने तयारी गर्दैछौ रे, हामीलाई चाहिँ नछौ है भन्न खोज्या हो कि कतै, त्यो पनि त हुनसक्छ। त्यसैले गर्दा यस्तो किसिमको ल ठिक छ, तिमीलाई 3-4 दिनको समय दिन्छौँ, मुद्दा दर्ता भएको छ, कानुनी प्रक्रियामा गएको छ, त्यसको निर्णय के आउँछ तबसम्म कुर्छौँ भनेर अहिले सचेत गराएर संसदीय अभ्यास अगाडि बढाउन सकिने पनि त एउटा अन्डरस्ट्यान्डिङ हुनसक्छ नि।
तर एउटा मिडियामा के आयो भने अहिले किरण बज्राचार्य लगायतकालाई तपाईँहरूले चाहिँ कारवाही गर्दै हुनुहुन्छ, अझ तपाईँका पार्टी सभापति गृहमन्त्रीले कारवाही गर्दै हुनुहुन्छ, जसले चाहिँ अहिले सहकारी काण्डको छानबिन गरिरहेछ।
सहकारीको छानबिन सुरु गरायो।
अहिले रवि आफू जोगिन्नलाई तत्काल यो किरण बज्राचार्य हटाइसकेपछि त म जोगिन्छु नि भनेर चाहिँ सुरु गर्नु पऱ्यो कि कारवाही।
हेर्नुहोस्, कुनै पनि जिल्ला प्रहरी कार्यालयमा वा कतै प्रहरी चौकीमा कुनै पनि कारवाहीको लागि ठाडो निवेदन कसैले दिएपछि जिल्ला प्रहरी कार्यालयले सिबिआईलाई वा सिआइबीलाई वा प्रहरी अनुसन्धान अपराध अनुसन्धान विभागलाई उसले औपचारिक रूपमा पत्र काटेर त्यो केस फरवार्ड गर्छ, होइन? यो केस अब तपाईँले हेरिदिनुहोस् भनेर, होइन?
सिआइबीले थालिसक्यो अनुसन्धान भन्ने थियो।
त्यसैले सिआइबीले थालिसक्यो, तर जिल्लाले हस्तान्तरण गरेको पत्र त देखाएको छैन मैले अहिलेसम्म। त्यसैले गर्दा यो एउटा पत्र तपाईँले जुन समाचार भन्दै हुनुहुन्छ त्यसको बारेमा म जानकार छु, त्यो कहाँबाट आयो, कसले लेख्यो भन्ने कुरामा पनि जानकार छु।
नागरिकले लेखेको समाचार हो,
र त्यही कुरा गर्दै गर्दाखेरि उहाँहरूलाई उहाँको त्यो एक किसिमको आशंका हो, टिआरपीको लोभ हो कि के हो, तर यो प्रक्रियागत रूपमा त्यहाँ पुगेको छैन। र अर्को कुरा, होइन, एउटा डक्टरलाई कहिलेकाहीँ कारवाही गर्दै गर्दाखेरि एउटा अपरेसन बिगारिस् भनेर कारवाही गर्दै गर्दा उसले त 10वटा सही अपरेसन पनि गरेको रहेछ नि त, हुन्छ नि त। अनि उसले 10वटा सही गरेको छ र एकजना मान्छे चाहिँ मऱ्यो, त्यसैले गर्दा छोडिदियो भन्ने त हुँदैन, एउटा बिगारेपछि बिगार्यो हो, होइन? त्यसैले गर्दाखेरि त्यो व्यक्तिले यथेष्ट प्रमाण जब हामीसँग आइसक्यो कि सिआइबीको त्यो व्यक्तिले गलत अभ्यास गरेको छ भन्ने कुरा आइसके पश्चात त अब त्यसको प्रमाणितै भइसके पश्चात त होइन, त्यो उसमा पनि इन्भल्भ छ, उसमा पनि छ भनेर त्यो फेरि त्यो तपाईँ र मैले यसरी उभिएर प्रश्नोत्तर गरेर निष्कर्षमा पुग्ने केस पनि होइन। Something is bigger than our life भन्छ नि, यो एउटा इन्स्टिट्युसनल डिसिजनले एउटा लेगेसी क्रिएट गर्छ। भोलिदेखि गएर मैले गलत अभ्यास गरेँ, ढोका थुनेर 3 घन्टा कसैको मैले अन्तर्वार्ता लिएँ, जाँचबुझ गरेँ र त्यो रिपोर्ट लुकाइदिएँ भने पनि, होइन, त्यो रिपोर्ट लुकाएपछि मलाई भारी पर्न सक्छ है भोलि भन्ने कुराको यो लेगेसी हो निर्णय। त्यसैले गर्दा यसरी हामीले हल्का रूपमा त्यसलाई लिएर र अर्को कुरा त्यसमा त्यो व्यक्तिलाई कारवाही गर्दैमा यो देशमा अर्को संयन्त्र छैन र, होइन, वा त्यो व्यक्ति पो त्यहाँबाट हट्ने हो, त्यो सबै रिपोर्ट त्यो सबै केस हट्ने हो र, त्यो त सबै होइन नि। वा त्यो व्यक्तिलाई त्यो चेन्ज गर, त्यो क्लोज गर, तँलाई म यसमा बचाइदिन्छु भन्ने नेगोसिएसन हुन्थ्यो होला नि त्यस्तै भएको भए। यदि त्यो इन्स्टिट्युसनप्रति एकजना राजनीतिक रूपमा आएको गृहमन्त्रीले गलत अभ्यास गर्दैछ भने त त्यो इन्स्टिट्युसन चुप लाएर बस्छ र हामीले भर्खर गरेको राजनीति
योभन्दा अगाडिको घटना छैन र मानिज्यू, तपाईँले यो यसलाई अलिकति नघुमाउनुहोस् न।
कुन चाहिँ
योभन्दा अगाडि आर्जु देउवादेखि लिएर विभिन्न व्यक्तिहरू जब भुटानी शरणार्थी काण्डमा मुछिनुभयो त्यो बेलामा पनि त प्रहरी निकायका मुख्य व्यक्तिहरू सरुवा भयो नि त। त्यो फाइल त्यतिकै हरा,
नेपाली काङ्ग्रेसले गरेको अभ्यासदेखि हामीलाई तपाईँले तुलना गर्दै हुनुहुन्छ भने यसप्रति म दुःख व्यक्त गर्दछु, होइन?
त्यो तुलना होइन, त्यो विषय आयो नि त, त्योसँग दाँच्दियो नि त।
तपाईँले योभन्दा अगाडि यस्तो भयो, त्योभन्दा अगाडि यस्तो भयो, योभन्दा अगाडि सुडानमा घोटाला भयो, योभन्दा अगाडि वाइट बडी काण्ड भयो, योभन्दा अगाडि भुटानी शरणार्थी भयो, योभन्दा अगाडि टेरामक्स भयो, तपाईँहरूले पनि त्यही गर्न खोज्दै हुनुहुन्छ भने त it's too early to जज अस, त्यो नगर्नुहोस्, होइन?
उहाँको आशय चाहिँ आफू अनुकूलका मान्छे राख्न खोजे हो कि भन्ने होला सायद,
त्यो छ, त्यो
हो,
अनुसन्धान प्रभावित पार्न।
हाम्रो मान्छे संयन्त्रमा छ र आइसकेको छ र हामीले अहिले जो गृह सचिव ल्याएनौँ त्यो हाम्रो मान्छे हो र? तपाईँहरूलाई थाहा छ नि त्यो कुन दलसँग नजिक हुनुहुन्छ। हाम्रो त यो संयन्त्रमा मान्छे नै छैन, सबै कर्मचारी हो हाम्रो लागि। नत्र हामी पनि अरू अरू दल जस्तो हो, भातृ सङ्गठन हो, त्यसलाई प्रभावित हुँदैन,
प्रश्न भनेको अनुसन्धान प्रभावित पार्ने चेष्टा हो कि होइन भन्ने
हुँदैन।
होइन, त्यो हुँदैन।
मात्र हो।
र अर्को कुरा, हाम्रो भातृ सङ्गठनको अभ्यास नै नभएको ठाउँमा हाम्रो मान्छे भन्ने त सबै नेपाली हाम्रो मान्छे हो।
जस्तो मानिलिनु जो योभन्दा अगाडि पनि प्रतिपक्षले सदन अवरुद्ध गरिसकेपछि सरकारले सदन खुलाउनका लागि विभिन्न घटनाहरूलाई चाहिँ ढाकछोप गरिदिने प्रवृत्ति छ।
अहिले पनि त्यही एउटा चाहिँ नजिर अब सुरु भइरहेको छ। के छ, रासपा सानो दल छ, तपाईँहरूले एउटा हिम्मत गर्नुभएको छ। यदि प्रधानमन्त्रीले आँट गर्नु भएन भने रासपा अब यो फाइल पनि भरियै समाएर मात्रै बस्छ कि सरकारबाट बाहिर हुन्छ? तपाईँहरूको परीक्षाको विषय होइन र यो?
होइन, एउटा कुरा के हो भने हामीले यो कुरामा आज तपाईँलाई म वर्ड दिँदैछु होइन, यो वचन दिँदैछु यो दलको पदाधिकारीको रूपमा कि यसमा हामी कम्प्रोमाइज गर्दैनौँ। सदन नचले नचलोस्, तर हामी कम्प्रोमाइज गर्दैनौँ। यदि प्रतिपक्षले यो विषयलाई लिएर विभिन्न बार्गेनिङ गर्नको लागि सदन अवरुद्ध गर्छ, हामीलाई बोल्न दिँदैन, केही विधेयकको छलफल प्रस्तावनाहरू अगाडि बढ्न दिँदैन भने नदियोस्, तर हामी सम्झौता गर्दैनौँ।
सुन तस्करीमा
किनकि आज संसदीय अभ्यासको दुई चारवटा सेसनभन्दा यो देशलाई सुशासनको आवश्यकता छ, त्यसैले हामी त्यसमा सम्झौता गर्दैनौँ। उहाँहरूले रोके रोकोस्।
गठबन्धनको ठुलो दल, अर्थतन्त्र विकराल छ। अस्तिसम्म चाहिँ यो सरकारले केही गर्न सकेन भनेर आरोप लगाउन अथवा चाहिँ प्रतिपक्ष भएर बस्नलाई सहज थियो। के छ अब नेकपा एमाले सरकारमा आएको छ, अब युवालाई देशमै रोक्नका लागि, अर्थतन्त्र उकास्नका लागि कसरी अगाडि बढ्छ यो नयाँ अहिलेको चाहिँ गठबन्धन?
योभन्दा अघिल्लो सरकारका अर्थमन्त्रीले प्रस्तुत गर्नुभएको आगामी आर्थिक वर्षको सिद्धान्त र प्राथमिकताको छलफल आजबाट सुरु भएको छ र त्यसमा हामीले चाहिँ त्यो सिद्धान्त र प्राथमिकताले तपाईँले उठाउनुभएका, अहिले मलाई सोध्नुभएका प्रश्नहरूको समाधान दिँदैन। त्यसकारणले चाहिँ आजको सन्दर्भमा विश्व अर्थतन्त्रमा देखा परेको मन्दी, नेपालको आर्थिक सङ्कट, त्यसलाई सिङ्गो संसदले जस्ताको तस्तै स्वीकार गरेर यो आर्थिक सङ्कट भनेको यो सत्ता पक्षको प्रतिपक्षको अलग अलग चाहिँ हुँदैन, यो सबैको एउटै हुन्छ। त्यसले गर्दाखेरि हामीले अघिल्लो पटक पनि भनेका थियौँ कि गएको वर्ष बजेट निर्माण गर्ने बेलामा हामी प्रतिपक्षमा थियौँ, हामीले त्यही भनेका थियौँ कि सरकारलाई यो सत्ता पक्षको मात्रै आर्थिक सङ्कट होइन, हामी सबैको हो। त्यसले गर्दाखेरि यसलाई चाहिँ यो छलफललाई, बहसलाई यो कर्मकाण्डी नबनाऊँ। संसदमा आएका चाहिँ जति पनि सकारात्मक आवश्यक सुझावहरू छन् त्यसलाई समेटेर एडजस्ट गरेर स्वीकार गरेर त्यसलाई पुनर्गठन लेखन गरेर त्यसलाई समृद्ध बनाएर जाउँ र यसको समाधानका लागि सबैको सामूहिक पहलकदमी गरौँ भनेर हामीले भनेका थियौँ। संयोग यसपालि के पर्यो भन्दाखेरि चाहिँ अघिल्लो सरकारको अर्थमन्त्री जसले पहिला बजेट बनाउनु भएको थियो उहाँले सिद्धान्त प्राथमिकता पेस गर्नुभयो। अब त्यसको ओनरसिप नयाँ अर्थमन्त्रीले चाहिँ त्यसको जवाफ दिनुपर्ने, जिम्मेवारी लिनुपर्ने परिस्थितिमा हामी छौँ।
जिम्मेवारी हो, जवाफदेहिता हो।
त्यसले गर्दाखेरि चाहिँ मलाई लाग्छ यसपालि चाहिँ यो सिद्धान्त र प्राथमिकताका बारेमा सत्ता पक्ष प्रतिपक्ष एकै ठाउँमा हुने अवसर मिलेको छ र म के विश्वास गर्छु भने यसपालि चाहिँ संसदमा आएका यो सिद्धान्त र प्राथमिकतालाई समृद्ध बनाउने, पुनर्लेखन गर्ने र त्यसलाई चाहिँ साँच्चै आजको आर्थिक सङ्कटलाई समाधान गर्ने हिसाबले यो सिद्धान्त र प्राथमिकता तय हुनेछ, फाइनल हुनेछ र त्यसको आधारमा चाहिँ सरकारको नीति कार्यक्रम र बजेट आउने प्रक्रियातर्फ हामी गएकोले यसपालि थोरै आशा गर्न सकिने र एउटा सकारात्मक दिशातर्फ अगाडि बढ्ने अवसर अहिले आएको छ भन्ने मलाई लाग्छ।
जस्तो माननीयज्यू, तपाईँले यति भन्दै गर्दा अहिलेका अर्थमन्त्रीका विषयमा र उहाँसँग सरोकार राख्ने व्यक्तिहरू चाहिँ सुन तस्करी प्रकरणमा चाहिँ फोटोसहित चाहिँ विभिन्न चाहिँ सञ्चार माध्यमहरूमा आइरहेको छ। के छ अर्थमन्त्रीमाथि प्रश्न चिन्ह खडा हुने बेला भएको छैन?
अनि यो चाहिँ एउटा खास व्यक्तिको, अमुक व्यक्तिको कुरा भन्दा पनि यो विषयमा हामीले केही महिना अगाडि संसदमा यो नेपाल चाहिँ एउटा आम नेपाली जनताले लज्जाबोध हुने गरी यो तस्करीका घटनाहरू भए। त्यसले गर्दाखेरि चाहिँ यो तस्करी चाहिँ मा मानिसहरूको संलग्न छन्, भरिया पक्राउ पर्ने, तस्करहरू पक्राउ नपर्ने होइन। अनि हाम्रा भन्सार कार्यालयहरू चाहिँ हामी चाहिँ भन्सारका एयरपोर्टमा हामी पस्दाखेरि त्यो मेसिनले हाम्रो लोगो पनि देख्ने, अनि मैले बेल्ट पनि खोल्नुपर्ने, मेसिन कराउने, तर किलोका किलो सुन आउँदाखेरि चाहिँ त्यो मेसिनले पनि थाहा नपाउने।
बेल्टसहित खोल्नुपर्छ।
त्यसकारणले हाम्रा भन्सार कार्यालयहरूलाई चाहिँ एउटा विश्वासयोग्य बनाउने, नेपाल चाहिँ तस्करहरूको देश होइन, नेपाल भनेको इमान्दार देशभक्त नेपाली भएकोमा गर्व गर्ने मानिसहरूको देश हो। यहाँ चाहिँ कसैलाई यहाँ बसेर अनैतिक काम गर्ने, गलत काम गर्ने छुट छैन भन्ने परिस्थिति बनाउनुको लागि एउटा उच्च स्तरीय आयोग बनाउनुपर्छ भन्ने हामीले माग गरेका थियौँ र त्यो आयोगले अब प्रतिवेदन पनि बुझाइसक्यो कि आज जस के अरे अर्थमन्त्री, के अरे हाम्रो गृहमन्त्रीले त्यो प्रतिवेदन बुझि पनि सक्नुभएको छ।
आज बुझाइसकेको छ गृह मन्त्रालयमा हो, गृह मन्त्रालयमा हो।
त्यसकारणले योभन्दा अगाडि एनसेल प्रकरणमा पनि कुरा भएको थियो, एनसेलसँग सम्बन्धित विषयमा पनि आयोगले प्रतिवेदन बुझाइसकेको छ। त्यसैले गर्दाखेरि यस्ता चाहिँ ठगी सम्बन्धी, चाहिँ कमिसन सम्बन्धी, तस्करी सम्बन्धी, भ्रष्टाचार सम्बन्धी विषयमा चाहिँ जुन हामीले विगतमा सरकारहरूले बनाएका आयोगहरू छन्, तिनका रिपोर्टहरू छन्, विगतका हाम्रा अनुभवहरू छन्, त्यसका आधारमा चाहिँ वर्तमान सरकारले चाहिँ निर्ममतापूर्वक प्रस्तुत भएर देशलाई चाहिँ सुशासनमा चाहिँ सुशासनतर्फ लैजाने र यस्ता चाहिँ तस्करी र भ्रष्टाचारजन्य क्रियाकलापमा संलग्न मान्छेहरू दण्डित हुने परिस्थितिको सुनिश्चितता गर्ने गरी वर्तमान सरकार प्रस्तुत हुनेछ भन्ने मैले विश्वास गर्छु।
जस्तो मानिलिनु जो मैले अन्तिममा एउटा प्रश्न जोड्न चाहेँ, तपाईँहरू 8 मन्त्रालय सहित सरकारमा समावेश हुनुभएको छ, अधिकांश युवा अनुहारहरू पठाउनु भएको छ, तर पनि पछिल्लो समय पुराना र स्थापित अथवा एउटा विरासत भएका राजनीतिक पार्टीहरूका जति नै युवा, जति नै सक्षम, जति नै निष्कलङ्क उम्मेदवारहरू अथवा चाहिँ मन्त्रीहरू पठाउँदा पनि उनीहरूको चर्चा नहुने, तर नयाँ भनिने वैकल्पिक शक्तिहरूले पठाएका निर्णयहरूलाई जनताले पनि वाइवाई गर्ने यो जुन एउटा परिपाटी विकास भइरहेको छ, यसलाई एउटा पुराना शक्तिहरूले कसरी हेरेको छ? यो किन ती पुराना पार्टीहरूले चाहिँ जस पाइरहेको छैन अथवा जनताबाट विश्वास पाएको छैन युवा निष्कलङ्क जाँदा पनि?
होइन, सबभन्दा पहिलो कुरा त आज नेपालमा सबभन्दा नयाँ र सबभन्दा भरोसा गर्ने नेकपा एमाले नै हो, अरू कोही पनि नयाँ छैन त्यो विचारले, सिद्धान्तले, कार्यक्रमले। त्यसकारणले त्यसमा म दाबीका साथै प्रस्तुत हुन्छु। आज देशको पार्टीहरूमध्ये सबभन्दा नयाँ पार्टी नेकपा एमाले हो।
तपाईँहरूका 8 मन्त्रीको त्यति चर्चा छैन, रासोपाका 4 मन्त्रीको हेर्नुहोस् त।
एक होइन, अर्को त्यो व्यक्तिगत रूपमा चाहिँ त्यो व्यक्तिगत रूपले अथवा को हो भन्ने कुरामा नजाउँ। यो सरकार हाम्रो साझा सरकार हो, सामूहिक सरकार हो, होइन, हामी त्यसमा सहकार्यमा छौँ। त्यसकारणले चाहिँ र यसमा चाहिँ मन्त्रीको मन्त्रालयप्रतिको जवाफदेहिता अवश्य पनि महत्त्वपूर्ण छ र त्यो आफ्नो मन्त्रालयप्रति सम्बन्धित मन्त्री जिम्मेवार हुनुपर्छ, जवाफदेही हुनुपर्छ र आफ्नो मन्त्रालयको काममा सम्पूर्ण मन्त्रीजीहरू चाहिँ सम्पूर्ण चाहिँ क्षमताका साथ प्रस्तुत हुनुपर्छ। तर यी सम्पूर्ण मन्त्रालयहरूलाई समेत कोअर्डिनेसन गर्दै समग्र मन्त्री परिषद सफल मन्त्री परिषद बनाउने हिसाबले चाहिँ प्रधानमन्त्रीले चाहिँ त्यसको नेतृत्व गर्नुभएको छ र त्यो प्रधानमन्त्री सहित सिङ्गो टिमको सफलताको लागि चाहिँ सरकारले, सिङ्गो सरकारले लिने नीति कार्यक्रम र त्यसको नेतृत्व गर्ने, त्यसका लागि अगुवाई गर्ने साझेदार दलहरूको चाहिँ नि एउटा चाहिँ साझा न्यूनतम कार्यक्रम र त्यसमा उनीहरूको चाहिँ भूमिका उत्तिकै महत्त्वपूर्ण हुन्छ। त्यसैले गर्दाखेरि म के कुरामा छु भने अहिले बनेको सरकारले चाहिँ राष्ट्रियता, सार्वभौमिकता, भौगोलिक अखण्डतालाई सुदृढ बनाउने, समाजवाद उन्मुख आर्थिक सामाजिक रूपान्तरणका कार्यक्रम लागू गर्ने, स्थिरता र स्थायित्वको सुनिश्चितता प्रदान गर्ने र सुशासनको चाहिँ ग्यारेन्टी गर्ने कुरालाई यसले आफ्नो मूल विषय बनाएको हुँदाखेरि चाहिँ अब आगामी यो आर्थिक वर्षको बाँकी अवधि सफलतापूर्वक नेतृत्व गर्ने र आगामी दिनको चाहिँ नीति कार्यक्रम र बजेटलाई अलिकता चाहिँ युगीन महत्त्वका साथ र हाम्रो देशमा चाहिँ अब चाहिँ निराशा होइन आशा जागृत हुने, अविश्वास होइन भरोसा पैदा हुने, चाहिँ विश्वास पैदा हुने परिस्थितिको निर्माण गर्ने गरी अगाडि बढ्नुपर्नेछ। त्यसमा कुनै चाहिँ तलमाथि गर्ने छुट छैन।
हस्, धेरै धेरै धन्यवाद।
धन्यवाद।
गठबन्धनको ठुलो दल, अर्थतन्त्र विकराल छ, अस्तिसम्म चाहिँ यो सरकारले केही गर्न सकेन भनेर आरोप लगाउन अथवा चाहिँ प्रतिपक्ष भएर बस्नलाई सहज थियो। के छ अब नेकपा एमाले सरकारमा आएको छ, अब युवालाई देशमै रोक्नका लागि, अर्थतन्त्र उकास्नका लागि कसरी अगाडि बढ्छ यो नयाँ अहिलेको चाहिँ गठबन्धन?
योभन्दा अघिल्लो सरकारका अर्थमन्त्रीले प्रस्तुत गर्नुभएको आगामी आर्थिक वर्षको सिद्धान्त र प्राथमिकताको छलफल आजबाट सुरु भएको छ र त्यसमा हामीले चाहिँ त्यो सिद्धान्त र प्राथमिकताले तपाईँले उठाउनुभएका, अहिले मलाई सोध्नुभएका प्रश्नहरूको समाधान दिँदैन। त्यसकारणले चाहिँ आजको सन्दर्भमा विश्व अर्थतन्त्रमा देखा परेको मन्दी, नेपालको आर्थिक सङ्कट, त्यसलाई सिङ्गो संसदले जस्ताको तस्तै स्वीकार गरेर यो आर्थिक सङ्कट भनेको यो सत्ता पक्षको प्रतिपक्षको अलग अलग चाहिँ हुँदैन, यो सबैको एउटै हुन्छ। त्यसले गर्दाखेरि हामीले अघिल्लो पटक पनि भनेका थियौँ कि गएको वर्ष बजेट निर्माण गर्ने बेलामा हामी प्रतिपक्षमा थियौँ, हामीले त्यही भनेका थियौँ कि सरकारलाई यो सत्ता पक्षको मात्रै आर्थिक सङ्कट होइन, हामी सबैको हो। त्यसले गर्दाखेरि यसलाई चाहिँ यो छलफललाई, बहसलाई यो कर्मकाण्डी नबनाऊँ। संसदमा आएका चाहिँ जति पनि सकारात्मक आवश्यक सुझावहरू छन् त्यसलाई समेटेर एडजस्ट गरेर स्वीकार गरेर त्यसलाई पुनर्गठन लेखन गरेर त्यसलाई समृद्ध बनाएर जाउँ र।
र यसको समाधानका लागि सबैको सामूहिक पहलकदमी गरौँ भनेर हामीले भनेका थियौँ। संयोग यसपालि के पर्यो भन्दाखेरि चाहिँ अघिल्लो सरकारको अर्थमन्त्री जसले पहिला बजेट बनाउनु भएको थियो उहाँले सिद्धान्त प्राथमिकता पेश गर्नुभयो। अब त्यसको ओनरसिप नयाँ अर्थमन्त्रीले चाहिँ त्यसको जवाफ दिनुपर्ने, जिम्मेवारी लिनुपर्ने परिस्थितिमा हामी छौँ।
जिम्मेवारी हो, जवाफदेहिता हो।
त्यसले गर्दाखेरि चाहिँ मलाई लाग्छ यसपालि चाहिँ यो सिद्धान्त र प्राथमिकताका बारेमा सत्ता पक्ष प्रतिपक्ष एकै ठाउँमा हुने अवसर मिलेको छ। र म के विश्वास गर्छु भने यसपालि चाहिँ संसदमा आएका यो सिद्धान्त र प्राथमिकतालाई समृद्ध बनाउने, पुनर्लेखन गर्ने र त्यसलाई चाहिँ साँच्चै आजको आर्थिक सङ्कटलाई समाधान गर्ने हिसाबले यो सिद्धान्त र प्राथमिकता तय हुनेछ, फाइनल हुनेछ र त्यसको आधारमा चाहिँ सरकारको नीति कार्यक्रम र बजेट आउने प्रक्रियातर्फ हामी गएकोले यसपालि थोरै आशा गर्न सकिने र एउटा सकारात्मक दिशातर्फ अगाडि बढ्ने अवसर अहिले आएको छ भन्ने मलाई लाग्छ।
जस्तो माननीयज्यू, तपाईँले यति भन्दै गर्दा अहिलेका अर्थमन्त्रीका विषयमा र उहाँसँग सरोकार राख्ने व्यक्तिहरू चाहिँ सुन तस्करी प्रकरणमा चाहिँ फोटोसहित चाहिँ विभिन्न चाहिँ सञ्चार माध्यमहरूमा आइरहेको छ। के छ अर्थमन्त्रीमाथि प्रश्न चिन्ह खडा हुने बेला भएको छैन?
अनि यो चाहिँ एउटा खास व्यक्तिको, अमुक व्यक्तिको कुरा भन्दा पनि यो विषयमा हामीले केही महिना अगाडि संसदमा यो नेपाल चाहिँ एउटा आम नेपाली जनताले लज्जाबोध हुने गरी यो तस्करीका घटनाहरू भए। त्यसले गर्दाखेरि चाहिँ यो तस्करी चाहिँ मा मानिसहरूको संलग्न छन्, भरिया पक्राउ पर्ने, तस्करहरू पक्राउ नपर्ने होइन। अनि हाम्रा भन्सार कार्यालयहरू चाहिँ हामी चाहिँ भन्सारका एयरपोर्टमा हामी पस्दाखेरि त्यो मेसिनले हाम्रो लोगो पनि देख्ने, अनि मैले बेल पनि खोल्नुपर्ने, मेसिन कराउने, तर किलोका किलो सुन आउँदाखेरि चाहिँ त्यो मेसिनले पनि थाहा नपाउने।
बेल्टसहित खोल्नुपर्छ।
त्यसकारणले हाम्रा भन्सार कार्यालयहरूलाई चाहिँ एउटा विश्वासयोग्य बनाउने, नेपाल चाहिँ तस्करहरूको देश होइन, नेपाल भनेको इमान्दार देशभक्त नेपाली भएकोमा गर्व गर्ने मानिसहरूको देश हो। यहाँ चाहिँ कसैलाई यहाँ बसेर अनैतिक काम गर्ने, गलत काम गर्ने छुट छैन भन्ने परिस्थिति बनाउनुको लागि एउटा उच्च स्तरीय आयोग बनाउनुपर्छ भन्ने हामीले माग गरेका थियौँ र त्यो आयोगले अब प्रतिवेदन पनि बुझाइसक्यो कि आज जो के अरे अर्थमन्त्री, के अरे हाम्रो गृहमन्त्रीले त्यो प्रतिवेदन बुझि पनि सक्नुभएको छ।
आज बुझाइसकेको छ गृह मन्त्रालयमा हो, गृह मन्त्रालयमा हो।
त्यसकारणले योभन्दा अगाडि एनसेल प्रकरणमा पनि कुरा भएको थियो, एनसेलसँग विषयसँग सम्बन्धित विषयमा पनि आयोगले प्रतिवेदन बुझाइसकेको छ। त्यसैले गर्दाखेरि यस्ता चाहिँ ठगी सम्बन्धी, चाहिँ कमिसन सम्बन्धी, तस्करी सम्बन्धी, भ्रष्टाचार सम्बन्धी विषयमा चाहिँ जुन हामीले विगतमा सरकारहरूले बनाएका आयोगहरू छन्, तिनका रिपोर्टहरू छन्, विगतका हाम्रा अनुभवहरू छन्, त्यसका आधारमा चाहिँ वर्तमान सरकारले चाहिँ निर्ममतापूर्वक प्रस्तुत भएर देशलाई चाहिँ सुशासनमा चाहिँ सुशासनतर्फ लैजाने र यस्ता चाहिँ तस्करी र भ्रष्टाचारजन्य क्रियाकलापमा संलग्न मान्छेहरू दण्डित हुने परिस्थितिको सुनिश्चितता गर्ने गरी वर्तमान सरकार प्रस्तुत हुनेछ भन्ने मैले विश्वास गर्छु।
जस्तो मानिलिनु मैले अन्तिममा एउटा प्रश्न जोड्न चाहेँ, तपाईँहरू 8 मन्त्रालय सहित सरकारमा समावेश हुनुभएको छ, अधिकांश युवा अनुहारहरू पठाउनु भएको छ, तर पनि पछिल्लो समय पुराना र स्थापित अथवा एउटा विरासत भएका राजनीतिक पार्टीहरूका जति नै युवा, जति नै सक्षम, जति नै निष्कलङ्क उम्मेदवारहरू अथवा चाहिँ मन्त्रीहरू पठाउँदा पनि उनीहरूको चर्चा नहुने, तर नयाँ भनिने वैकल्पिक शक्तिहरूले पठाएका निर्णयहरूलाई जनताले पनि वाइवाई गर्ने, यो जुन एउटा परिपाटी विकास भइरहेको छ, यसलाई एउटा पुराना शक्तिहरूले कसरी हेरेको छ? यो किन चाहिँ पुराना पार्टीहरूले चाहिँ जस पाइरहेको छैन अथवा जनताबाट विश्वास पाएको छैन युवा निष्कलङ्क जाँदा पनि?
होइन, सबभन्दा पहिलो कुरा त आज नेपालमा सबभन्दा नयाँ र सबभन्दा भरोसा गर्ने नेकपा एमाले नै हो, अरू कोही पनि नयाँ छैन त्यो विचारले, सिद्धान्तले, कार्यक्रमले। त्यसकारणले त्यसमा म दाबीका साथै प्रस्तुत हुन्छु। आज देशको पार्टीहरूमध्ये सबभन्दा नयाँ पार्टी नेकपा एमाले हो।
तपाईँहरूका 8 मन्त्रीको त्यति चर्चा छैन, रासोपाका 4 मन्त्रीको हेर्नुहोस् त।
एक होइन, अर्को त्यो व्यक्तिगत रूपमा चाहिँ त्यो व्यक्तिगत रूपले अथवा को हो भन्ने कुरामा नजाउँ। यो सरकार हाम्रो साझा सरकार हो, सामूहिक सरकार हो, होइन, हामी त्यसमा सहकार्यमा छौँ। त्यसकारणले चाहिँ र यसमा चाहिँ मन्त्रीको मन्त्रालयप्रतिको जवाफदेहिता अवश्य पनि महत्त्वपूर्ण छ र त्यो आफ्नो मन्त्रालयप्रति सम्बन्धित मन्त्री जिम्मेवार हुनुपर्छ, जवाफदेही हुनुपर्छ र आफ्नो मन्त्रालयको काममा सम्पूर्ण मन्त्रीजीहरू चाहिँ सम्पूर्ण चाहिँ क्षमताका साथ प्रस्तुत हुनुपर्छ। तर यी सम्पूर्ण मन्त्रालयहरूलाई समेत कोअर्डिनेसन गर्दै समग्र मन्त्री परिषद सफल मन्त्री परिषद बनाउने हिसाबले चाहिँ प्रधानमन्त्रीले चाहिँ त्यसको नेतृत्व गर्नुभएको छ र त्यो प्रधानमन्त्री सहित सिङ्गो टिमको सफलताको लागि चाहिँ सरकारले, सिङ्गो सरकारले लिने नीति कार्यक्रम र त्यसको नेतृत्व गर्ने, त्यसका लागि अगुवाई गर्ने साझेदार दलहरूको चाहिँ नि एउटा चाहिँ साझा न्यूनतम कार्यक्रम र त्यसमा उनीहरूको चाहिँ भूमिका उत्तिकै महत्त्वपूर्ण हुन्छ। त्यसैले गर्दाखेरि म के कुरामा छु भने अहिले बनेको सरकारले चाहिँ राष्ट्रियता, सार्वभौमिकता, भौगोलिक अखण्डतालाई सुदृढ बनाउने, समाजवाद उन्मुख आर्थिक सामाजिक रूपान्तरणका कार्यक्रम लागू गर्ने, स्थिरता र स्थायित्वको सुनिश्चितता प्रदान गर्ने र सुशासनको चाहिँ ग्यारेन्टी गर्ने कुरालाई यसले आफ्नो मूल विषय बनाएको हुँदाखेरि चाहिँ अब आगामी यो आर्थिक वर्षको बाँकी अवधि सफलतापूर्वक नेतृत्व गर्ने र आगामी दिनको चाहिँ नीति कार्यक्रम र बजेटलाई अलिकता चाहिँ युगीन महत्त्वका साथ र हाम्रो देशमा चाहिँ अब चाहिँ निराशा होइन, आशा जागृत हुने, अविश्वास होइन, भरोसा पैदा हुने, चाहिँ विश्वास पैदा हुने परिस्थितिको निर्माण गर्ने गरी अगाडि बढ्नुपर्नेछ। त्यसमा कुनै चाहिँ तलमाथि गर्ने छुट छैन।
हस्, धेरै धेरै धन्यवाद।
धन्यवाद।
तयारी हुँदैछ मान्यज्यू, तपाईँ त पूर्व अर्थमन्त्री पनि, अहिलेको जुन सरकारको चाहिँ गठबन्धनको चाहिँ प्रमुख दलको उपाध्यक्ष पनि हुनुहुन्छ। के छ अब नयाँ बजेट कसरी आउँछ? यो पुरानो बजेटले जनताका मुद्दा सम्बोधन गर्न सकेन, अर्थतन्त्रलाई उकास्न सकेन भनेर तपाईँहरूले बारम्बार आरोप लाउँदै गर्दा अब नयाँ बजेट कुन सिराबाट आउनुपर्छ अर्थ मान्यज्यू?
पहिलो कुरो त चालु आर्थिक वर्षको बजेट जुन ढङ्गले प्रस्तुत गर्नुभयो पूर्व निवर्तमान अर्थमन्त्रीजीले, मध्यावधि समीक्षासम्म आइपुग्दाखेरि त्यो बजेट चाहिँ असफल भयो भन्ने कुरा उहाँ आफैले स्वीकार गर्नुभएको छ। चालु आर्थिक वर्षको बजेट कार्यान्वयन भएन, कार्यान्वयन हुन सक्दैन भन्ने कुरा उहाँले स्वीकार गर्नुभएको छ। मध्यावधि समीक्षाले त्यो कुरा देखाएको छ। त्यसले गर्दाखेरि आउने आर्थिक वर्षको बजेट निर्माण गर्दा मुलुकको अर्थतन्त्र कहाँनिर आइपुगेको छ, मुलुकको अर्थतन्त्रले कस्ता समस्याहरू फेस गरिरहेको छ, ती समस्या चिनेको र समाधान दिन सक्ने बजेट आउनुपर्छ भन्ने हाम्रो सुझाव छ। अर्थमन्त्रीज्यू अब सिद्धान्त प्राथमिकतामा छलफलमा त्यसको छलफलमा जुटिरहनु भएको छ, विज्ञ विशेषज्ञहरूसँग परामर्शमा हुनुहुन्छ र मलाई लाग्छ नेपाली अर्थतन्त्रका ज्वलन्त समस्याहरू चिनेको र समाधान दिन सक्ने बजेट माननीय अर्थमन्त्रीजीले ल्याउनुहुन्छ भन्ने कुरामा मेरो विश्वास छ।
जस्तो माननीयज्यू, जुन हिसाबले अहिले अर्थतन्त्र एकदमै डामाडोलको अवस्थामा छ, प्रति व्यक्ति आयदेखि लिएर जुन व्यापारिक अवस्थासम्म पनि यो अवस्थामा छ, पुँजी बजारको अवस्था पनि चाहिँ विकराल बनेको अवस्था छ, के छ अब बजेटले कुन पक्षलाई चाहिँ अलि बढी हिट गर्नुपर्छ नेपालको अर्थतन्त्रलाई चाहिँ उकास्नका लागि, के देख्नुहुन्छ?
अहिले खास गरिकन रोजगारी सृजना, उत्पादन वृद्धि, उत्पादकत्व वृद्धि गर्ने र खास गरी स्वावलम्बी र स्वाधीन अर्थतन्त्र निर्माण गर्ने दिशामा बजेट केन्द्रित हुनुपर्छ। सिप विकास र दक्ष जनशक्ति निर्माण गर्ने विषयमा बजेट केन्द्रित हुनुपर्छ। देशभित्र अवसर छ, हाम्रो भविष्य हाम्रो देशभित्र छ भनेर नयाँ पुस्तालाई सन्देश दिने गरिकन यो बजेट आउनुपर्छ। मेरो विचारमा त्यसै गरी बजेट आउँछ।
जस्तो बजेटको कुरा गर्दै गर्दा यो जुन सरकार अहिलेको जुन समीकरणको सरकार बनेको छ यसको आयु लामो छैन, हामी एमालेसँग निरन्तर संवादमा छौँ भनेर हिजो पनि कांग्रेस सभापतिले भनेर जानुभयो। के छ यो फेरि यो गठबन्धन हेरफेरको कुरा चल्न थालेको छ नि विश्वासको मत लिन नपाउँदै,
यो सरकारको आयु चाहिँ तपाईँले भने जस्तो 20, 25, 30, 40 वर्ष त छैन होइन। जम्माजम्मी यो चाहिँ यो प्रतिनिधि सभाको कार्यकाल जति बाँकी छ त्यति समय चाहिँ चल्छ, यसको त्यति मात्रै यो आयु।
के छ यो प्रधानमन्त्रीको कार्यकालको विषयमा के छ?
अब तपाईँलाई म त्यही त म भनिहालेँ नि, यो सरकार चाहिँ यो प्रतिनिधि सभाको कार्यकाल रेन्जेलसम्म रहन्छ।
एमालेको नेतृत्वमा सरकार बन्ने सम्भाव्यता?
त्यो एमालेको नेतृत्व, कसको नेतृत्व, के नेतृत्व भन्ने विषय त्यो तफसिलको विषय हो, त्यसमा अहिले छलफल गरिरहनु परेन। यो सहयात्रा अहिले जुन सहयात्रा आरम्भ भएको छ, विगतको अनुभवको जगमा उभिएर विगतको असफल यात्राको अनुभव समेतको आधारमा जुन नयाँ सहयात्रा आरम्भ भएको छ, यो सहयात्रा यो प्रतिनिधि सभाको सिङ्गो कार्यकालभरि निरन्तर जारी रहन्छ।
विगतको अनुभव भन्नुभयो, विगतको अनुभव 2 महिनापछि नै टुक्रेर अर्को समीकरण बनाएको थियो। त्यसपछि फेरि 13-14 झन्डै 14-15 महिनाको बिचमा फेरि समीकरण चेन्ज भयो। अबको एकैछिन अबको समीकरण भनेको पनि 2-3 महिना अथवा 5-6 महिनापछि चेन्ज नै हुन्छ भन्ने हो।
अनि के तपाईँले जुन प्रकारको जिज्ञासा राख्नुभयो, तपाईँको जिज्ञासाको जवाफ मैले सुरुमै दिइसकेँ। मैले भने कि यो सरकार, तपाईँहरूले प्रश्न सोध्दै गर्नुहोस्, तपाईँलाई सोध्न मन लाग्छ भने सोध्दै गर्नुहोस्, तर तपाईँले यो यस्तो प्रश्न सोध्न चाहनुहुन्छ भनेदेखि तपाईँले वर्ष यो चाहिँ यो कार्यकालभरि सोधिरहनुपर्छ। किनभनेदेखि यो सरकारले यो सहयात्राले पुरा अवधि पार गर्छ। यसमा अब यो हिजोको जस्तै घटनाक्रम दोहोरिन्छ भन्ने त्यो आशा नगरे पनि हुन्छ, आशंका नगरे पनि हुन्छ।
जस्तो वाम
कसैको मनमा आशंका छ भने त्यस्तो आशंका नगरे पनि हुन्छ। कसैले आशा गरेको छ छिटै टुट्छ भनेर आशा गरेको छ भने त्यस्तो आशा नगरे पनि हुन्छ। यो सहयात्रा पुरा अवधि टिक्छ।
जस्तो मान्यज्यू, योभन्दा अगाडि तपाईँहरू प्रतिपक्षमा हुँदाखेरि बालकुमारी घटनामा मुछियाका मन्त्रीहरूको राजीनामा माग्नु भएको थियो, त्यो सन्दर्भ उठाउनु भएको थियो।
अब
अहिले तर प्रतिपक्ष काङ्ग्रेसले पनि गृहमन्त्रीको प्रश्न उठाइराखेको छ होइन? तपाईँहरू यसमा चाहिँ तपाईँहरूको धारणा के छ?
होइन, तपाईँले काङ्ग्रेसले उठाएको अर्को प्रश्न बिर्सिनु, तपाईँलाई याद भएन? उहाँहरूले त प्रधानमन्त्रीको प्रस्ताव लिएर हिँड्नु भएको थियो त, त्यो सोध्नु न, किन प्रधानमन्त्रीको मन पर्दाखेरि चाहिँदाखेरि प्रधानमन्त्रीको प्रस्ताव पनि लिएर जाने, अनि मन परेन भने अर्को प्रश्न पनि तेर्स्याउने, यो के हो, यो दोहोरो मापदण्ड किन भने सोध्नु न उहाँहरूलाई पनि। हस् ल, धन्यवाद।
काङ्ग्रेसले त जाँदै गएको छैन भन्ने कुरा बाहिर आइरहेका छन्।
ल त्यो भन्ने तपाईँहरूको कुरा हो नि, त्यो के
हो, हामीले भनेको छैनौँ, नेताहरूले नै भनिरहेका छन् नि त।
त्यो गलत कुरा हो। त्यो उहाँहरूले चाहिँ प्रधानमन्त्रीको अफर लिएर हिँड्नु भएको छ
जस्तो अन्त्यमा उपाध्यक्षज्यू, धेरैलाई यो जुन सरकार बन्दै गर्दा वाम पक्षलाई अथवा वाम एकता हुनुपर्छ भन्नेलाई एउटा खुसीको रूपमा पनि मनाएको छ।
होइन। यो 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 होइन, यो सरकार वामपन्थी सरकार होइन, वामपन्थीको मात्रै सरकार होइन।
यो वाम एकताको आधार पनि हो, फेरि नेकपा बिउतिन्छ।
वामपन्थी शक्ति सरकारमा छ, महत्त्वका साथ छ, महत्त्वपूर्ण जिम्मेवारीका साथमा छ, तर वामपन्थी मात्रको सरकार यो होइन। यसमा देशभक्त शक्तिहरू, प्रजातन्त्रवादी लोकतन्त्रवादी शक्तिहरू पनि यो सरकारमा छौँ हामीहरू। त्यस कारणले यो देशभक्तहरूको सरकार हो, यो लोकतान्त्रिक सरकार हो, यो अग्रगामी सरकार हो। जनता र राष्ट्रका समस्यालाई समाधान गर्नका निम्ति साझा सङ्कल्पका साथ अगाडि बढेको लोकतान्त्रिक र देशभक्त शक्तिहरूको सरकार हो।
जस्तो माओवादी, समाजवादी र एमाले एक ठाउँमा आउने उभिने आधार छ छैन?
अहिले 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 हामी पार्टी एकताका विषयमा प्रवेश गरेका पनि छैनौँ, गर्नुपर्ने आवश्यकता पनि देखाएको छैनौँ। अहिले पार्टी एकताको प्रसङ्ग यो होइन। धन्यवाद, धन्यवाद।
अन्तिम प्रश्न, तपाईँ पूर्व अर्थमन्त्री पनि, तपाईँले अघि भन्नुभएको थियो युवा पुस्ताहरूको अथवा रोजगारीका सिर्जनाहरू नेपालमा केही हुनसक्छ भन्नेको भावना व्यक्त गर्न सक्नुपर्छ भन्ने जिज्ञासा व्यक्त गरिराख्नु भएको थियो। अब नेपाल सरकारले अथवा व्यवसाय गर्ने व्यक्तिलाई चाहिँ कस्तो किसिमको नियम कानुनहरू अथवा कस्ता किसिमका रोजगारीका सिर्जना गर्यो भने नेपालमा बस्न सकिन्छ भन्ने चाहिँ तपाईँको जिज्ञासा धारणा के छ?
अब यो चाहिँ यस्तो छ कि तपाईँले राख्नुभएको जिज्ञासाको यो संक्षिप्तमा जवाब दिनु सम्भव हुँदैन। प्रश्न के हो भनेदेखि हामीले देशभित्र रोजगारी, स्वरोजगारी र उद्यमशीलता प्रवर्धन गर्ने हिसाबले सिद्धान्त कार्यक्रमहरू आउनुपर्छ, के हो नीति कार्यक्रम आउनुपर्छ, बजेट आउनुपर्छ र युवा पुस्तालाई देशभित्र भविष्य छ, म मेरो देशमा बसेर मेरो आफ्नो भविष्य पनि सुरक्षित गर्छु र देशको निर्माणमा योगदान पनि गर्छु भन्ने त्यो सन्देश दिने गरिकन त्यस्ता कार्यक्रमहरू, त्यस्ता योजनाहरूका साथमा हामीहरू अगाडि बढ्छौँ र बढ्नुपर्छ।
सर्वसाधारण जनता र युवाहरूको जिज्ञासा अथवा धारणा चाहिँ के छ भने कुनै पार्टीको नेता अथवा कार्यकर्तासँग नजिक भइएन भने नेपालमा बस्नु नसक्ने अवस्था छ अरे, होइन?
त्यो यता यता नजाउँ
बुझाइ र उहाँहरूको त्यो छ। यो यतातिर गइरहेको अवस्थामा चाहिँ बस्नुपर्छ भन्ने तपाईँले धारणा व्यक्त गर्नुभएको छ। सर्वसाधारणले त अलिकति।
त हेर्नुहोस् न, अब यो तपाईँले सरकारको नीति कार्यक्रम हेर्नुहोला, सरकारको चाहिँ बजेट हेर्नुहोला, सरकारका निर्णयहरू हेर्नुहोला, प्रतिदिन प्रतिदिन सकारात्मक निर्णय गर्दै सरकार अगाडि बढ्छ र देशभित्रका युवाहरूलाई देशभित्र बस्नका निम्ति प्रेरित गर्छ, विदेशमा गएका युवा युवतीहरूलाई पनि देशभित्र फर्किने वातावरण निर्माण गर्छ। यो सरकार त्यस हिसाबले अगाडि बढ्छ। धन्यवाद।
धन्यवाद।
धन्यवाद, धन्यवाद।